जसरी प्रधानमन्त्रीको पद एक सेकेण्ड रिक्त हुनु हुँदैन नि, त्यसै गरी यो प्रधान न्यायाधीशको पद पनि एक सेकेण्ड पनि रिक्त हुने पद होइन। यो संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधनको कुरा आएर प्रधानमन्त्री सहित बाँकी दुईजना हुँदाखेरि पनि सिफारिस गर्न मिल्ने भन्ने संशोधन आयो नि। हामीले कानुन क्षेत्रको तमाम मान्छेहरूले यसको विरोध गऱ्यौँ, किनभने हामीले संवैधानिक परिषदको कम्पोजिसनमा अफिसियल हेड राखेका छौँ कि त्यो व्यक्तिलाई होइन। अहिले त हामीसँग फेरि त्यो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन पनि छैन। सिद्धान्तत सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको जुनसुकै न्यायाधीश पनि प्रधान न्यायाधीशको लागि योग्य हुन्छ। त्यो वरिष्ठतमलाई क्रस गर्दाखेरि उत्पन्न हुने जुन कम्पन छ नि, त्यो कम्पनले चाहिँ जुडिसियरीलाई एक्जिक्युटिभको काखमा पुर्याइदिन्छ। राजाकै पालामा पनि सिनियरिटीलाई मिचिएको एक्सेप्सनल बाहेक छैन। हिजो कङ्ग्रेस, एमाले, माओवादीले पनि कता कता यो प्रधान न्यायाधीशसँग त्यसको ठाउँमा त्यसलाई बनाउँदा के हुन्छ भनेर छलफल चलाएका, कतिपय व्यापारीहरू बिचौला लिएर हिँडेका हामीले झलझल्ती देखेका छौँ। त्यो एपिसोड फेरि रिप्ले नहोला भन्न चाहिँ सकिँदैन। महान्यायाधिवक्ताको योग्यताको सम्बन्धमा प्रश्न उठ्ने कुरा नै मुलुकका लागि दुर्भाग्यपूर्ण र लज्जास्पद कुरा हो। जे प्रश्न उठेका छन् त्यसको युक्तियुक्त जवाब चाहिँ महान्यायाधिवक्ताले दिनुपर्छ। जहाँ पार्लियामेन्ट अत्याधिक बलियो हुन्छ त्यहाँ जुडिसियरी स्वभावैले दबावमा पर्छ र कमजोर हुन्छ। न्यायाधीशको सुरक्षा कवच भनेकै जनताको बल हो, बार एसोसिएसनको सपोर्ट हो। न्यायाधीश र प्रधान न्यायाधीशको हैसियत दिएका मानिसहरूले आफूलाई जागिरे जस्तो नसम्झिकन कार्य गर्नुभयो भने यो समस्या नै आउँदैन। संविधान संशोधन गर्ने कुरा आफैमा प्रगतिशील कुरा हो। संविधान संशोधन आवश्यक छ। यही जनमतको परिणामलाई हेरेर अब नेपालमा फेरि पनि अर्को दलले बहुमत ल्याउँछ यसरी नै भन्ने कल्पना चाहिँ हामीले गर्नु हुँदैन। कि राजा ज्ञानेन्द्रको तानाशाहीसँग लड्न सजिलो थियो। यदि अब निर्वाचित सरकार निरङ्कुश भयो भने योसँग लड्न धेरै गाह्रो छ है। अन्तर्राष्ट्रिय अभ्यासहरूले पनि त्यो देखाएका छन्। त्यसैले डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड हुने कुरा हाम्रो जस्तो मुलुकका लागि हानिकारक छ, खतरनाक छ। संवैधानिक आँखाले हेर्दा असीम शाहजी संवैधानिक साक्षरता नभएको व्यक्ति हो। सरकार संविधान बमोजिम बनेको छ, संविधान संशोधन गर्ने कार्यदलको संयोजक गणतन्त्र विरोधी छ अनि गणतन्त्र पक्षधर राजनीतिक दलहरूले हतार हतार त्यहाँ प्रतिनिधि पठाएका छन्।
राजा आऊ।
यसलाई कसरी बुझ्ने? न्यायपालिकालाई राजनीतिकरणबाट कसरी जोगाउने भन्ने विषयमा हामीले केही संविधानका केही धाराहरू संशोधन गर्नुपर्ने छ। विवादको निरूपण चाँडो गर्नका लागि विषय पछिका अलग अलग अदालत चाहिँदैन। जनशक्ति पर्याप्त, बजेट पर्याप्त र कार्यविधि कानुनमा संशोधन गरिदियो भने यो समस्याको समाधान हुन्छ।
नमस्कार दर्शकवृन्द, आज हामी नेपालको पछिल्लो परिस्थितिमा देखा परेका केही संवैधानिक, कानुनी, न्यायिक प्रश्नहरूको विषयमा कुरा गर्न गइरहेका छौँ। खास गरी फागुन 21 को निर्वाचनपछि बनेको नयाँ राजनीतिक परिस्थिति र नयाँ सरकारसँगै न्याय क्षेत्रका पनि केही त्योसँग जोडिएका विषयहरू प्रखर भएर आएका छन्। जस्तो सरकारले संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्नको लागि भनेर कार्यदल गठन गरेको छ। अर्कातर्फ यही बेलामा प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्था छ, कायम मुकायम प्रधान न्यायाधीशले चलाइराख्नु भएको छ। महान्यायाधिवक्ता, नयाँ महान्यायाधिवक्ता आइसकेपछि उहाँको विषयलाई लिएर पनि केही बहसहरू न्यायिक क्षेत्रमा भइराखेको देखिन्छ र बहुमतको सरकार बनिसकेपछि न्याय क्षेत्रमा त्यसको प्रभाव असर कस्तो पर्ला भन्ने प्रश्न पनि एकातिर छ। भर्खरै कानुन मन्त्रीले पूर्वाधारसँग जोडिएका मुद्दाहरू चाहिँ हेर्नका लागि यो ढिलासुस्ती भएको कारणले छुट्टै पूर्वाधार अदालत बनाउने कि भन्ने बारेमा अध्ययन गर्न एउटा कार्यदल हिजो मात्रै बनाउनु भएको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब संविधान संशोधनको औचित्य, आवश्यकता के हुन्छ भन्ने प्रश्न योसँगै जोडिएर आएको छ। कतिपय अवस्थामा व्यवहारिक कुरा गर्दाखेरि वकिलहरूले, कानुन व्यवसायीहरूले सिंहदरबार छिर्दा जुन परिचयपत्र देखाएर, बार काउन्सिलले दिएको परिचयपत्र देखाएर नेपाल बार एसोसिएसनले दिएको परिचय पत्र देखाएर निर्बाध रूपमा प्रवेश पाउनुहुन्थ्यो। त्यसमा पनि छेकबार भएपछि अलिकति त्यो विषय पनि गुनासोको रूपमा यो न्यायिक क्षेत्रबाट आएको देखिन्छ। यिनै केही प्रश्नहरूलाई लिएर आज संवैधानिक कानुनका ज्ञाता, संविधानविद, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष र हाल चाहिँ नेपाल बार एसोसिएसन अन्तर्गतको संवैधानिक समितिमा रहनुभएका संविधानविद टीकाराम भट्टराईज्यूसँग हामी न्यायिक क्षेत्रमा देखिएका यिनै समसामयिक विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। जस नेपालका तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु टीकाराम सर।
धन्यवाद अरुणजी।
मैले अघि भूमिकामा केही कुराहरू भने र हाम्रो कुराकानीको थालनी चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको विषयबाटै गरौँ जस्तो लाग्छ। प्रधान न्यायाधीशको पद रिक्त 18 गते होइन, चैत 17 गतेसम्म प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको पदावधि थियो। 18 गतेदेखि कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ। संविधानको प्रावधान अनुसार चाहिँ एक महिना अगाडि नै संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गरिसक्नु पर्थ्यो। त्यसको मतलब फागुन 16, 17, फागुन 17तिर प्रधान न्यायाधीशको नाम सिफारिस गरिसक्नु पर्थ्यो। त्यो बेलामा निर्वाचनको मुख थियो, आचार संहिताले दिँदैन थियो कि किन भएन, विगतमा पनि यस्तो हुने गरेको छ। यो प्रधान न्यायाधीशको समयमै एक महिना अगावै नाम सिफारिस नगर्नु चाहिँ संविधान उल्लङ्घन हो कि होइन?
यस्तो छ अरुणजी, यो पटककोलाई चाहिँ हामीले अपवादै मान्नुपर्छ, किनभने भदौ 22-23 को घटनाको कारणले पार्लियामेन्ट थिएन, विपक्षी दलको नेता हुनुहुन्न थियो, सभामुख हुनुहुन्न थियो, त्यो कारणले गर्दा संवैधानिक परिषद बस्न सक्ने अवस्था थिएन। यो चोटिलाई हामीले एक्सेप्सन मान्दा पनि ग्राउन्ड रियालिटी चाहिँ के हो भने तपाईँले अघि भने जस्तै एक महिना अगाडि नै नियुक्तिको सिफारिस गरिसक्नुपर्ने बाध्यात्मक संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था चाहिँ यो संविधान आइकन लगभग पालना भएको छैन। यही संविधानमा हामीले त्यो नयाँ व्यवस्था राखेका हौँ। त्यो नयाँ व्यवस्था राख्दा पनि अब एउटा संवैधानिक कानुनको विद्यार्थी भएको हुनाले यो संविधानका प्रत्येक धारा धारामा कहाँ कहाँ बसेर के के छलफल गरियो भन्ने विषयमा थोर बहुत म जानकारी राख्दछु। प्राय सबै छलफलहरूमा म छु। विगतको दुष्कृति हटाउनका लागि हामीले यो एक महिनाभित्र भन्ने राखेका हौँ। यो चाहिँ पालना भएन र यो न्यायपालिकाभित्र जुडिसियल पोलिटिक्स एक्सेप्टेड पदावली हो संसारभरि। जुडिसियल पोलिटिक्स हुन्छ जहाँ पनि, तर हाम्रोमा चाहिँ judicial politics plus power politics जोडियो। यो दुईटा कारणले, जुडिसियल पोलिटिक्स र पावर पोलिटिक्सको कारणले हामीले संविधानमा यो राख्दा राख्दै पनि समयमै प्रधान न्यायाधीशको नियुक्ति गर्न सकेनौँ। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश हुने संवैधानिक परिषदले समेत संविधानको बाध्यात्मक व्यवस्था पालना गर्न नसकिसकेपछि यो प्रसङ्गमा हामी कहाँ रुल अफ ल पराजित भएकै हो।
यसमा चाहिँ अब हामीसँग संवैधानिक परिषदका एकजना बाहेक सबै सदस्यहरू तयार भइसक्नुभयो। प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष सबै तयार हुनुहुन्छ। विपक्षी दलको नेता नेपाली काङ्ग्रेसले दिन बाँकी छ जस्तो लाग्छ, यो एक दुई दिनमा दिन्छ होला। कति ढिलाइ गर्नु उपयुक्त हुन्छ? अब तत्कालै यो संवैधानिक परिषद बसेर यो तुरुन्तै गर्नुपर्ने काम होइन यो प्रधान न्यायाधीशको।
प्रधान न्यायाधीश जस्तो पद मैले पहिला पनि भनेको थिएँ, हरिकृष्ण कार्कीको पालामा पनि यस्तै सञ्चार माध्यममा, जसरी प्रधानमन्त्रीको पद एक सेकेण्ड रिक्त हुनु हुँदैन नि, प्रधानमन्त्रीको पद र सभामुखको पद, त्यसै गरी यो प्रधान न्यायाधीशको पद पनि एक सेकेण्ड पनि रिक्त हुने पद होइन, हुनु हुँदैन। कायम मुकायम भएर चलाउनु भएको छ, मुद्दा हेर्नु भएको छ, न्याय परिषदको मिटिङ बस्नु भएको छ, यो काम चलाउ कुरा हो के। तर एक्जिक्युटिभको हेड, जुडिसियरीको हेड, लेजिस्लेचरको हेड, सेक्युरिटीको हेड, यो त कहिले पनि रिक्तको परिकल्पनै गरिँदैन। त्यही भएर हामीले एक महिनाभन्दा अगाडि कुरा आएको गरे हौँ संविधानमा। संसारमा कहीँ पनि यस्तो हुँदैन। त्यसले गर्दाखेरि अविलम्ब जति सक्दो चाँडो प्रधान न्यायाधीशको पद चाहिँ पूर्ति हुनुपर्छ। त्यसका लागि चाहिँ संवैधानिक परिषदले अब पूर्णता पाउन तपाईँले भने जस्तै विपक्षी दलको नेता बाँकी हुनुहुन्छ।
त्यो त्यो कुरिराख्नु पनि पर्दैन होला, गर्न सकिन्छ नि,
होइन, संविधान बमोजिम चाहिँ विपक्षी दलको नेता फेरि एउटा कम्पोनेन्ट हो है। हामीले संवैधानिक परिषदमा जे राख्यौँ नि, एकचोटि यो अब प्रसङ्ग आइहाल्यो अरुणजी, यो संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधनको कुरा आएर प्रधानमन्त्रीसहित बाँकी दुईजना हुँदाखेरि पनि सिफारिस गर्न मिल्ने भन्ने संशोधन आयो नि। हामीले कानुन क्षेत्रको तमाम मान्छेहरूले हामीले यसको विरोध गऱ्यौँ, किनभने हामीले संवैधानिक परिषदको कम्पोजिसनमा अफिसियल हेड राखेका छौँ कि त्यो व्यक्तिलाई होइन। प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख किन राख्यौँ भन्दा फरक दल र फरक लिङ्गको हुन्छ भनेर भनेका कारणले राखेको हो नि त। सत्तारूढ दलको मेजोरिटी हुन्छ त्यहाँ प्रधानमन्त्री पनि हुन्छ भनेर। त्यसैले कुन अफिसियल हेडलाई के उद्देश्यले राखियो भन्ने कुरा यसका आफ्नै उद्देश्य छन् संविधान निर्माताहरूका। त्यसले गर्दा सबै कम्पोजिसनबाट जो जो आउनुहुन्छ उहाँहरूले पूर्णता त पाउनै पर्छ। पहिलो बैठकमा अनिवार्य रूपमा सबैजना हुनुपर्छ अनि त्यो पहिलो बैठकले सर्वसम्मतले निर्णय हुन सकेन भने त्यसैले बोलाएको दोस्रो बैठकले मात्रै अनि बहुमतको आधारमा गर्ने संवैधानिक व्यवस्था हो। अब अहिले त हामीसँग फेरि त्यो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन पनि छैन, तर त्यो ऐन नभएको कारणले गर्दा सिफारिस चाहिँ रोकिँदैन।
पुरानै ऐन अन्तर्गत गर्न सकिन्छ।
होइन,
अहिले ब्ल्याङ्क छ, अध्यादेश ल्याउन खोजिएको थियो होइन सुशीला कार्कीको पालामा।
त्यो शून्यतामा हो। अध्यादेश त्योभन्दा अगाडि केपी ओलीकै पालामा अध्यादेश ल्याएर त्यसलाई संशोधन गरियो। तर अध्यादेश ल्याइसकेपछि त्यो 60 दिनभित्र त्यो अध्यादेश निष्क्रिय भयो। निष्क्रिय भइसकेपछि जगाउने ऐन आएन। जगाउने ऐन नआइसकेपछि त्यो गणपूरक सङ्ख्या सम्बन्धी ऐनको व्यवस्था निष्क्रिय छ। ऐन छ, त्यो गणपूरक सङ्ख्या सम्बन्धी व्यवस्था चाहिँ निष्क्रिय छ। तर निष्क्रिय भए पनि यसकारण मिल्छ कि संविधानले नै त्यसको कम्पोजिसन तोकिदिएको र अनि पहिलो बैठकमा सर्वसम्मत नभए चाहिँ बहुमतले हुन्छ भन्ने कुरा लेखेको हुनाले ऐन चाहिँदैन यसमा।
यो प्रधान न्यायाधीशको नियुक्तिको विषयमा कुरा गर्दाखेरि दुईवटा स्कुल अफ थट रहेछ जस्तो लाग्यो मलाई। संविधानले चाहिँ वरिष्ठतम न्यायाधीशबाटै प्रधान न्यायाधीश बनाउनुपर्छ भनेको देखिँदैन। योग्यता पुगेको, जुन योग्यता तोकेको छ प्रधान न्यायाधीशका लागि, त्यो योग्यता पुगेको वरिष्ठतमभन्दा अन्यबाट पनि प्रधान न्यायाधीश बन्न सक्ने संविधानले बाटो दिएको देखिन्छ। तर हाम्रो परम्परा अहिलेसम्म चाहिँ न्यायालयभित्र, सेनाभित्र वरिष्ठतमलाई नै बनाउने परम्परा देखिँदो रहेछ। अहिले पनि 6 जनाको नाम यो प्रधान न्यायाधीशको लागि योग्य हुनुहुन्छ भनेर न्याय परिषदले 6 जनाको नाम रोस्टरमा चढायो भन्ने न्युज आएको थियो। अब यो 6 जना योग्यतम मध्ये कसैलाई गर्न संविधानले नछेक्ने जस्तो देखिन्छ, तर परम्परा हेर्ने हो भने चाहिँ फेरि वरिष्ठतमलाई नै बनाउनु पर्ने देखिन्छ। कतै कतै यो विषयमा पनि बहस भएको सुन्यौँ हामीले मिडियाहरूमा, सोसियल मिडियाहरूमा। के यो क्रस गर्न मिल्छ? यसले के प्रभाव पार्ला न्यायालयमा, के हुन्छ यो?
यसमा पनि दुईटा कुरा हो तपाईँले भने जस्तै अरुणजी। जो मान्छे सबभन्दा वरिष्ठतम छ त्यसलाई नियुक्ति नगर्नुपर्ने वस्तुगत आधार कारणहरू छन् भने क्रस गर्न सकिन्छ। तर जो मान्छे सबभन्दा वरिष्ठतम छन् त्यसलाई नियुक्ति गर्न नसकिने आधारहरूको विद्यमानता छैन, बोधगम्य आधार भन्छ क्या, अझ बोधगम्य आधार, फलानु मान्छेलाई चाहिँ प्रधान न्यायाधीश नबनाउनका लागि यी आधार कारणहरू छन् भनेर जनमानसले पनि बुझ्ने गरी त्यस्ता वस्तुगत र बोधगम्य आधार कारणहरू छन् भने क्रस गर्नै नमिल्ने होइन। सिद्धान्तत सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको जुनसुकै न्यायाधीश पनि प्रधान न्यायाधीशको लागि योग्य हुन्छ। तर हाम्रो कमन लिगल सिस्टम अवलम्बन गरेका मुलुकहरूमा खास गरिकन तपाईँको बेलायतमा अनि इन्डियामा र नेपालमा, इभन अमेरिकामा पनि होइन, कमन लिगल सिस्टम एडप्ट नगरेको भए पनि अमेरिकामा र क्यानाडामा पनि, अझ जर्मनीमा पनि त्यही नै हो होइन। प्रमुख कानुन प्रणाली अवलम्बन गर्ने यो लोकतान्त्रिक संविधान भएका मुलुकहरूको कुरा गर्दाखेरि वरिष्ठतमलाई क्रस गरेर प्रधान न्यायाधीश नियुक्ति गरिँदैन। त्यो वरिष्ठतमलाई क्रस गर्दाखेरि उत्पन्न हुने जुन कम्पन छ नि, त्यो कम्पनले चाहिँ जुडिसियरीलाई एक्जिक्युटिभको काखमा पुर्याइदिन्छ। किनभने जो वरिष्ठतम हो त्यसलाई नबनाएर अर्कोलाई बनाउने हो भने एक्जिक्युटिभलाई रिझाउन सेकेन्ड म्यान जान्छ हो। अनि एक्जिक्युटिभलाई रिझाइसकेपछि ऊ हुने भएपछि अनि उसले चेयर गर्यो भने के हुन्छ भन्दा एक्जिक्युटिभका विरुद्धका मुद्दाहरू उसले एक्जिक्युटिभप्रति ऊ लोयल हुन्छ भन्ने आधारमा यो एउटा आधार हो, सिनियरिटी मिच्नु हुँदैन भन्ने यो आधार एउटा हो। दोस्रो आधार यसमा के हो भने लेजिटिमेट एक्सपेक्टेसनको कुरा गर्छौँ नि हामी, वैध अपेक्षा। वैध अपेक्षा हरेक 3 वर्ष पुगेको सर्वोच्च अदालतको न्यायाधीशलाई म यो संस्थाको प्रमुख हुँ भन्ने स्वाभाविक रूपमा त्यो अपेक्षा हुन्छ र संस्थाको प्रमुख हुनका लागि उसले लामो समय काम गरेको हुन्छ अनि त्यसका लागि म योग्यतम छु भनेर आफूलाई तदनुकूल आफ्नो चरित्रमा, आफ्नो लेखन शैलीमा होइन, यो जुडिसियल सेल्फ रेस्ट्रेन्ट भन्छौँ, आत्मसंयमतामा, त्यो आत्मसंयमता अपनाउँदै अपनाउँदै उसले त्यहाँ म प्रधान न्यायाधीश हुनका लागि योग्य छु भनेर धेरै योगदान पुगेर ऊ त्यहाँ गएको हुन्छ। त्यसैले त्यसलाई पनि मार्नु हुँदैन, यो दोस्रो कारण। र तेस्रो कारण हाम्रो छिमेकी मुलुकमा खास गरी 1970को इमर्जेन्सी पछाडि त्यो इन्दिरा गान्धीको मुद्दामा इलाहाबाद हाइकोर्टमा जो न्यायाधीशले हराइदिनु भयो इन्दिरा गान्धीको मुद्दा, त्यो मुद्दा हराउने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदिनँ भनेर उहाँले एपोइन्टमेन्ट गर्दैखेरि डिस्क्रिमिनेसन गर्नुभयो। त्यहाँ मुद्दा पर्यो। त्यहाँ मुद्दा एकचोटि मात्रै परेन, फर्स्ट जजेस केस, सेकेन्ड जजेस केस, थर्ड जजेस केस अनेकचोटि पऱ्यो र त्यो सबै जुरिस्प्रुडेन्स त्यहाँ के डेभलप भयो भने सिनियरिटी चाहिँ मिच्नु हुँदैन है। सिनियरिटी मिच्ने बित्तिकै न्यायपालिका चाहिँ कमजोर हुन्छ, एक्जिक्युटिभको छाया हुन्छ, एक्जिक्युटिभप्रति चाहिँ लोयल हुन्छ भन्ने मान्यता विकास भयो। इन्डियन जुडिसियरीले डेभलप गरेको त्यो जुरिस्प्रुडेन्स संसारका लागि अनुकरणीय छ। हाम्रोमा अब एक्सेप्सन दीपक राज जोशीलाई एकचोटि गरियो, तर त्यो चाहिँ संवैधानिक परिषदले होइन है, हामीले छुट्याउनुपर्छ, त्यो चाहिँ संसदीय सुनवाई समितिले।
सुनवाई समितिले
अब त्यो नै कति युक्तिसङ्गत थियो थिएन अलग्गै छलफलको विषय हो। तर अहिलेसम्म हाम्रोमा संवैधानिक परिषदले 47 सालको संविधानबाट हामीले संवैधानिक परिषदको कुरा गऱ्यौँ, राजाकै पालामा पनि सिनियरिटीलाई मिचिएको एक्सेप्सनल बाहेक छैन, दुईचोटि मिचिएको छ होइन त्यत्रो लामो कार्यकालमा। त्यसले गर्दा सिनियरिटी मिचिने कुरा चाहिँ यो रेगुलर कुरा होइन, एक्सेप्सनल हो, वस्तुगत र बोधगम्य आधार हुनुपर्छ। अब अहिले सिनियरिटी मिच्ने पर्छ भनेर कसैले भनेको छ भने हुनेवाला प्रधान न्यायाधीशका त्यस्ता नराम्रा काम होइन, त्यसपछि उहाँको जजमेन्टबाट देखिने वा उहाँको नैतिकता हेर्दाखेरि देखिने वा उहाँको योग्यता क्षमतालाई हेर्दा देखिने, उहाँलाई नियुक्ति गरिनु नपर्ने वस्तुगत आधार नभएको हुनाले स्वाभाविक रूपमा जो वरिष्ठतम हुनुहुन्छ उहाँलाई नै नियुक्ति गर्नुपर्छ भन्ने म मत राख्छु यसमा।
यसमा अहिले भर्खरै हिजो मात्रै यो संसदीय सुनवाई समिति गठन भएको छ, 12 सदस्यीय संयुक्त समिति हुन्छ त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको।
हो।
अब संवैधानिक परिषदले प्रधान न्यायाधीशको नाम राष्ट्रपति नाम सिफारिस गरिसकेपछि सुनवाईमा गएर त्यो प्रधान न्यायाधीशको पनि अनुमोदन हुनुपर्छ होइन?
हो,
त्यतिखेर त्यहाँ राजनीतिकरण हुने सम्भावना कति देखिन्छ?
त्यो जम्मा 15 सदस्य हुन्छ होइन, प्रतिनिधि सभाको 12 र राष्ट्रिय सभाको 3 गरेर 15 सदस्य हुन्छ। अब राजनीतिकरणको सम्भावना चाहिँ दुईटा, एउटा राजनीतिक कारण र अर्को चाहिँ प्राविधिक सङ्ख्याको कारण। हाम्रो अहिलेको संसदीय सुनवाई समितिको नियमावली, अहिलेसम्मको अभ्यास नियमावली के हो भने नो भन्नलाई टु थर्ड मेजोरिटी चाहिन्छ होइन। अब हिजो बनेको 12 सदस्य र अब राष्ट्रिय सभाबाट पनि तोकिसकिएको छ होइन, घोषणा हुन मात्रै बाँकी छ राष्ट्रिय सभामा, त्यहाँ दलहरूले तोकिसकेका छन्। त्यो हेर्दाखेरि अहिलेको सत्तारूढ दलको नो भन्ने 2/3 मेजोरिटी चाहिँ पुग्दैन। एकछिनका लागि सत्तारूढले चाहेन भन्ने अर्थमा उहाँलाई रोक्न खोजियो भने 2/3 पुग्दैन। त्यसैले प्राविधिक रूपमा पनि त्यो असम्भव प्राय देखिन्छ। अब संवैधानिक र राजनीतिक रूपमा त अघि नै हामीले चर्चा गरिसक्यौँ, उहाँलाई क्रस गर्नुपर्ने कुनै पनि वस्तुगत आधारहरू छैनन्। राजनीतिकरण गर्न खोजिन्छ होला, त्यो अहिलेको दललाई, सत्तारूढ दललाई मात्रै त्यसको दोष दिनु हुँदैन। हिजो कङ्ग्रेस, एमाले, माओवादीले पनि कता कता यो प्रधान न्यायाधीशसँग त्यसको ठाउँमा त्यसलाई बनाउँदा के हुन्छ भनेर छलफल चलाएका, कतिपय व्यापारीहरू बिचौला लिएर हिँडेका हामीले झलझल्ती देखेका छौँ।
एपिसोड फेरि रिप्ले नहोला भन्न चाहिँ सकिँदैन, तर गाह्रो छ।
यो प्रधान न्यायाधीशको प्रकरणलाई यति नै। छोटो प्रश्न हो यो। महान्यायाधिवक्तामा जसलाई प्रधानमन्त्रीले नियुक्त गर्नुभयो, उहाँले 15 वर्ष निरन्तर वकालत गर्नुभयो कि गर्नु भएन भन्ने प्रश्न उठेको छ। बेलायत लामो समय बस्नुभयो भन्ने प्रश्न उठेको छ सार्वजनिक रूपमा। त्यस पछाडि अर्को प्रश्न चाहिँ उहाँ चाहिँ पहिले गैर आवासीय नेपाली पनि हुनुहुन्थ्यो भनिएको छ। महान्यायाधिवक्ता हुनको लागि सर्वोच्च अदालतको न्यायाधीश हुन आवश्यक पर्ने योग्यता पुरा भएको हुनुपर्ने भन्ने संवैधानिक व्यवस्था रहेछ र त्यसमा चाहिँ 15 वर्ष निरन्तर वकालत गरेको वा कानुनको क्षेत्रमा 15 वर्ष काम गरेर
काम गरी विशिष्टीकृत कानुनविदको रूपमा स्थापित भएको, ख्याति प्राप्त
स्थापित ख्याति प्राप्त गरेको भन्ने पदावलीहरू रहेछन्, नेपाली नागरिक भएको हुनुपर्ने लगायतका छन्। यो प्रश्न उठ्यो अनि हिजो एउटा रिट निवेदन पनि गएको थियो जुन चाहिँ दरपीठ भएको छ। सायद दरपीठ विरुद्ध पनि त्यो अदालतमा फेरि जाला। यसरी प्रश्न उठ्यो। योभन्दा अघिल्लोमा पनि प्रश्न उठ्यो। अघिल्लो महान्यायाधिवक्ताले अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर प्रकृतिका फिर्ता लिन नमिल्ने मुद्दाहरू पनि अभियोजन फिर्ता लिनुभयो, लिने निर्णय गर्नुभयो भनेर त्यो पनि अदालतमै विचाराधीन विषय नै बनेको छ। महान्यायाधिवक्ताको अहिलेको यो विषयलाई तपाईँ कसरी भन्नुहुन्छ?
यो राम्रो भएन, यो दुर्भाग्यपूर्ण हो। व्यक्तिगत रूपमा कणेलजी धेरै राम्रो मान्छे हुनुहुन्छ। म व्यावसायिक पत्रकार हो। म उहाँलाई बागलुङ शाखामा बसेर पत्रकार महासङ्घमा हुँदैदेखि चिन्छु। राजा ज्ञानेन्द्रले सञ्चार माध्यमहरूलाई प्रतिबन्ध लगाउने गरिकन जारी गरेको एउटा घोषणाको विरुद्धमा उहाँ आफै निवेदक हुनुहुन्थ्यो। हामीले बहस गऱ्यौँ, त्यो रिपोर्टेड केस पनि छ। उहाँ स्थापित पत्रकार हो मैले बुझेको। त्यसैले महान्यायाधिवक्ताको योग्यताको सम्बन्धमा प्रश्न उठ्ने कुरा नै मुलुकका लागि दुर्भाग्यपूर्ण र लज्जास्पद कुरा हो। प्रधानमन्त्रीलाई सिङ्गो एक्जिक्युटिभको तपाईँ सल्लाहकारको भूमिका निर्वाह गर्ने, पार्लियामेन्टमा गएर बोल्न पाउने, सिँगै सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने निर्णय गर्न पाउने, लिगल फिल्डको फाइनल अथोरिटी र अझ के भनिन्छ भनेदेखि first lawyer of the country भनिन्छ। हाम्रो पनि लयर हो उहाँ, डिफेन्स लयरको पनि लयर हो उहाँ। महान्यायाधिवक्ता पद त्यस्तो हो। त्यसैले त्यो गरिमायुक्त पदलाई यसरी विवादमा ल्याउने गरिकन जे कुरा भएको छ यो राम्रो भएको छैन। अब उहाँको योग्यता पुगेको छैन भनेर यति धेरै प्रश्नहरू उठिसकेपछि उहाँकै तर्फबाट अहिलेसम्म यो यो कारणले म योग्य छु, मेरो अनुभव पनि छ, मेरो योग्यता पनि छ भनेर भनिदिएको भए राम्रो हुन्थ्यो। न त महान्यायाधिवक्ता कार्यालयले न उहाँ स्वयंले नै यसबारेमा बोल्नु भएको छ। त्यसले गर्दा जे प्रश्न सार्वजनिक रूपमा उठेका छन् ती प्रश्नहरू सही रहेछन् भन्ने मेसेज चाहिँ गइरहेको छ। अब अदालतै प्रवेश गरिसकेपछि अदालतले दिने भर्डिक्ट आफ्नो ठाउँमा छ। योभन्दा अगाडि पनि विभिन्नचोटि प्रश्न उठेका थिए, खास गरिकन मुख्य न्यायाधिवक्ताको बारेमा। अदालत चाहिँ प्राविधिक विषय पनि हुन्छ, हेर्नुहोस् होइन, कहिलेकाहीँ अन्तरिम आदेश नहुने अनि अन्तरिम आदेश नभइसकेर त्यो कार्यकाल सिद्धिएपछि रिट खारेज हुने वा जारी हुने हुन्छ, त्यसको अर्थ हुँदैन। यसलाई त्यो प्राविधिक रूपमा अदालत प्रवेश गरोस् वा नगरोस्, जे प्रश्न उठेका छन् त्यसको युक्तियुक्त जवाब चाहिँ महान्यायाधिवक्ताले दिनुपर्छ। हामी चाहन्छौँ first lawyer of the country सम्मानित होस्, अनुभवयुक्त होस्, संविधानको कार्यान्वयन गर्ने शपथ उहाँले खाएको हुनाले संविधानको लेटर एन्ड स्पिरिट दुइटै बोक्न सक्ने क्षमताको महान्यायाधिवक्ता हुनुपर्छ। त्यो क्षमता, योग्यता र त्यो नैतिक धरातलको महान्यायाधिवक्ता भएन भने चाहिँ रुल अफ लको रेटिङमा हाम्रो मुलुक खस्किँदै गएको छ, अझै खस्किन्छ। अब महान्यायाधिवक्ताले विभिन्न पटक गरेका, तपाईँले निवर्तमानको कुरा पनि गर्नुभयो, त्योभन्दा अगाडिदेखि नै आएका छन्। महान्यायाधिवक्ता चाहिँ पोलिटिकल इन्ट्रेस्टबाट गाइडेड भयो भनेर होइन, त्यो यथार्थ हो। त्यसलाई चाहिँ चिर्न सक्नुपर्छ। र मेरो यो महान्यायाधिवक्ताको पदको सम्बन्धमा संविधान संशोधनको तपाईँले पछि हामी कुरा गरौँला। यो महान्यायाधिवक्तालाई यो राजनीतिक प्रधानमन्त्रीको सल्लाहकार र सम्बन्धित दलको व्यक्तिको रूपमा ल्याउने कुराले यसको गरिमा कायम राख्न सकेन। त्यसैले प्रोसिक्युटर जनरल चाहिँ अब संविधान संशोधन गरेर छुट्टै राख्नुपर्छ, जसलाई मुद्दा गर्ने अन्तिम अधिकार प्रोसिक्युटर जनरललाई दिने।
महान्यायाधिवक्ता चाहिँ केवल प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा मात्रै रहने गरेर छुट्याइयो भने त्यो इन्स्टिट्युसन र त्यो पदको गरिमा चाहिँ बच्छ। हामीले चाहिँ त्यो प्रोसिक्युटर जनरल छुट्टै नराखेर आफ्नै पार्टीको महान्यायाधिवक्ता राख्ने अनि सत्तारूढ दलका मान्छेलाई वा कार्यकर्तालाई लागेका मुद्दा नचलाइदिने वा फिर्ता लिइदिनेले गर्दाखेरि महान्यायाधिवक्ता पदको कद घटेको छ, साख घटेको छ, गरिमा घटेको छ। यसलाई बचाउने उपाय चाहिँ त्यो हो। अब संविधान संशोधन गरेर अलग्गै प्रोसिक्युटर जनरल राख्नुपर्छ, महान्यायाधिवक्ता अलग्गै राख्नुपर्छ।
अघि यहाँले चर्चा गरिसक्नुभयो, जस नेपालले महान्यायाधिवक्ताज्यूलाई प्रश्न सोधेको थियो, यो तपाईँको शैक्षिक योग्यतामाथि प्रश्न उठ्यो, यसबारेमा के प्रतिक्रिया दिनुहुन्छ भन्दा म यसको बारेमा प्रतिक्रिया नदिने मैले निर्णय गरेको छु, म प्रतिक्रिया दिन्न, बजार तताउँदै गरून् भन्ने जवाफ दिनुभयो। यहाँले अघि भने जस्तो उहाँले एउटा सानो विज्ञप्ति मात्रै निकालेर म यो यो कारणले गर्दाखेरि संवैधानिक हिसाबले योग्य छु र मेरो निरन्तरता यति वर्षदेखि यति वर्षसम्म हो भनेर एउटा सानो विज्ञप्ति मात्रै जारी गरिदिएदेखि त यो भ्रम थियो भने पनि यो सबै चिरिन्थ्यो होला। तर यो पुरानै शासकहरूको पाराले प्रश्न उठे उठोस्, म जवाफ दिन्न, यो जेनजी आन्दोलनको स्पिड यही हो र हामीले शासकसँग यस्तै परिकल्पना गरेका हौँ।
सार्वजनिक जवाफदेहितामा बसेका सबै व्यक्तिहरूले प्रश्नबाट भाग्नु हुँदैन, प्रश्नको सामना गर्नुपर्छ र जवाफ दिनुपर्छ। जो व्यक्ति प्रश्नबाट भाग्छ सहज अनुमान गर्नुपर्छ त्योसँग त्यो प्रश्नको जवाफ छैन। यति नै मेरो टिप्पणी।
हामी अर्को विषयमा जान्छौँ। यो प्रधान न्यायाधीश र महान्यायाधिवक्ताको कुरो हामीले गऱ्यौँ। अहिले अघि मैले भूमिकामा पनि भने यो फागुन 21 को परिस्थितिपछि र नयाँ सरकार बनेपछि हामीले राजनीतिक स्थिरता भएन, बहुमत आएन भनिराखेको बेलामा अत्यधिक बहुमतको सरकार बनेको छ। यसरी अत्यधिक बहुमत झन्डै 2/3 पुग नपुग 2/3 छ, कुनै पनि एजेन्डामा अर्को सानो दलले समर्थन गरिदियो भने पनि 2/3 पुग्ने गरी सङ्ख्या छ। यो बलियो सरकार बनिराख्दाखेरि अब यो सरकार र न्यायालय बिचको सम्बन्ध कस्तो हुने देख्नुहुन्छ यहाँले? यो अदालतलाई आइपर्ने चुनौतीहरू के हुन सक्छन्, यो अलिकति सैद्धान्तिक विषयमा।
म यो सैद्धान्तिक कुरै गर्छु अरुणजी। मैले मेरो धारणा सार्वजनिक गरेको छु यो विषयमा, अहिले होइन, जति बेला शेरबहादुर देउवा र केपी ओलीको बिचमा सम्झौता भएर कङ्ग्रेस एमालेको सरकार बन्यो, त्यो सरकार बनेदेखि नै मैले मेरो धारणा यस सम्बन्धमा सार्वजनिक गरेको छु। अहिलेको सन्दर्भमा मात्रै होइन। जहाँ एक्जिक्युटिभ अत्याधिक बलियो हुन्छ, जहाँ पार्लियामेन्ट अत्याधिक बलियो हुन्छ, त्यहाँ जुडिसियरी स्वभावैले दबावमा पर्छ र कमजोर हुन्छ। यो सैद्धान्तिक कुरा हो। किनभने एक्जिक्युटिभ र लेजिस्लेचरले गरेका गलत कामको न्यायिक पुनरावलोकन गर्ने जुडिसियरीले हो। त्यो एडमिनिस्ट्रेटिभ क्रियाको पनि गर्छ, त्यस पछाडि लेजिस्लेटिभ क्रियाको पनि जुडिसियल रिभ्यू गर्छ। पार्लियामेन्टले बनाएको कानुनको वा उसका गतिविधिको वा कार्यपालिकाले गरेका क्रियाहरूको त्यो सबैको न्यायिक पुनरावलोकन गरेर ती निकायले गल्ती गरे भने तिमीले गल्ती गर्यौ भनेर कानुनै बदर गरिदिन सक्छ, काम कारबाही नै बदर गरिदिन सक्छ। हाम्रोमा संवैधानिक सर्वोच्चता, कन्स्टिट्युसनल सुप्रिमेसी भएको मुलुक भएको हुनाले त्यो गर्ने क्षमता हाम्रो जुडिसियरीले राख्दछ। तर जब तपाईँ एक्जिक्युटिभ र लेजिस्लेचर अत्याधिक बलियो भयो, हाम्रो सेपरेसन पावर र चेक एन्ड ब्यालेन्सले को प्रिन्सिपल हाम्रो संविधानमा पनि हामीले एडप्ट गरेका छौँ। जसरी एक्जिक्युटिभ र लेजिस्लेचरले का क्रियाहरूको जुडिसियल रिभ्यू तपाईँ जुडिसियरले गर्छ, त्यसै गरी न्यायाधीशहरूको कार्य सम्पादन र क्षमताको परीक्षण पनि फेरि कसले गर्छ? पार्लियामेन्टले गर्छ। पार्लियामेन्ट भनेको तपाईँ सत्तारूढ दलको मेजोरिटीमा हुन्छ। त्यसैले अब हरेक न्यायाधीशले मैले गरेको यो निर्णय सरकारको विरुद्धमा गरेँ वा पार्लियामेन्टको विरुद्धमा गरेँ भने मलाई अनावश्यक रूपमा महाभियोगको प्रस्ताव लिएर आउने हुन् कि, मेरो विरुद्धमा पार्लियामेन्टमा कुरा उठ्ने हो कि भनेर त्यो डर, त्रास र भयमा जहिल्यै पनि न्यायाधीशहरू बस्नुपर्ने हुन्छ। त्यसले जुडिसियरीलाई कमजोर बनाउँछ। त्यसले गर्दाखेरि प्रिन्सिपल कुरा के हो भने जहाँ एक्जिक्युटिभ र लेजिस्लेचर अत्याधिक बलियो हुन्छ त्यो जुडिसियरी दबावमा हुन्छ, ऊ चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो काम गर्न नसक्ने अवस्थामा पुग्छ, उसका माथि जहिले एउटा तरबार झुन्डिएको हुन्छ, भय र त्रासको तरबार झुन्डिएको हुन्छ। जसरी कङ्ग्रेस एमालेको सरकार बन्दाखेरि त्यो भय र त्रास थियो, त्योभन्दा उच्च स्तरको अझै बढी बहुमत आयो नि त, त्योभन्दा उच्च स्तरको भय र त्रास अहिले छ। त्यसैले यो चाहिँ सैद्धान्तिक कुरा हो। त्यस्तै हुन्छ भन्ने नहुन सक्छ, हामी कामना गरौँ त्यस्तो नहोस्, होइन। हाम्रो न्यायालयले, न्यायाधीशहरूले स्वतन्त्रतापूर्वक आफ्नो पदीय गरिमालाई कायम गरेर संवैधानिक दायित्व पुरा गर्न सकुन्। तर त्यो हुने सम्भावना बढी भएको हुनाले हामीले निरन्तर खबरदारी चाहिँ गरिरहनुपर्छ।
यही विषयमा कुरा गर्दाखेरि यो जेनजी आन्दोलनको बेला अदालत पनि जल्यो, न्यायाधीशहरू पनि एकदमै त्रसित हुनुभयो, ज्यानै जोगाउनु पर्ने स्थिति, भाग्नुपर्ने स्थिति भएको थियो त्यतिखेर। अहिले पनि सुनिँदैछ न्यायाधीशहरूको, सर्वोच्च अदालतका न्यायाधीशहरूको आवासको पनि कुनै ठेगान छैन, मन्त्रीसँगै बस भन्ने खालका कुराहरू पनि छन्। सेक्युरिटी पनि हुँदैन न्यायाधीशसँग, गृहमन्त्रीले जस्तो सेना प्रहरी वरिपरि धेरै लगाएर हिँड्ने सुविधा पनि दिएको हुँदैन। सेक्युरिटीको व्यवस्था त गर्नुपर्ने सरकारले नै, कार्यपालिकाले नै होला। सबैतिरबाट हेर्दाखेरि एकदमै थ्रेटमा भए जस्तो, यहाँले अघि भने जस्तो एकदम डराउनु पर्ने, कतिखेर महाअभियोग लाग्ला कि भन्ने एउटा पाटो त छँदैछ। यो भय भन्ने कुरा, त्रास भन्ने कुरा चाहिँ अलिकति मनोवैज्ञानिक र सेल्फ कुरा पनि हुँदैन र? जस्तो हाम्रो देशका न्यायाधीश सरकारी कर्मचारी जस्तो त पक्कै होइन होला नि त। आफूले गरेको फैसला कानुन संविधानमा टेकेर फैसला गर्छु, मेरो जागिर गए पनि जाओस् भन्ने हिम्मत भएको न्यायाधीश चाहिन्छ यो बेलामा कि सरकारी कर्मचारी जस्तो डराएर बस्नुपर्ने खालको कस्तो न्यायाधीशको परिकल्पना यो बेलामा गर्नुपर्छ?
तपाईँले बहुत राम्रो कुरा गर्नुभयो। हाम्रो लिगल फिल्डमा एकजना असाध्यै सबैले रेस्पेक्ट गर्ने पुरानो महान्यायाधिवक्ता र अघिल्लो पुस्ताको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। म उहाँको नाम लिन चाहन्छु यो प्रसङ्गमा, बद्रीबहादुर कार्की। बद्रीबहादुर कार्कीको एउटा वेल नोन कोट छ क्या, एभरेज नेपालीको हाइट 5 इन्च 6 इन्च, 5 फिट 6 इन्च नै हो। हामी जनता पनि 5 फिट 6 इन्चकै छौँ, वकिल पनि 5 फिट 6 इन्चकै छौँ र न्यायाधीश पनि 5 फिट 6 इन्चकै छौँ। एभरेजभन्दा माथि उठेको न्यायाधीश छ भने तपाईँले भनेको कुरा सम्भव हुन्छ, होइन? त्यसैले एभरेज नेपालीको हाइट बराबरकै न्यायाधीश हामीले बनायौँ भने त्यो न्यायाधीशबाट त्यो कल्पना र त्यो अपेक्षा हामीले गर्नु पनि अलि अतिशयोक्ति नै हुन्छ होला। हुनुपर्ने त्यही हो। मैले कतिपय न्यायाधीशहरूलाई भनेको छु फर्मल इन्फर्मलमा, तपाईँलाई लेजिस्लेचर र एक्जिक्युटिभको डर छ, भय छ, त्रास छ, वा सोसाइटीको वा भिडको या जुलुसको तपाईँलाई डर छ भने तपाईँ त्यो डरले खुम्चिनुभयो भने तपाईँ सकिने हो, मरिच जस्तो हुने हो। मेरो साथमा जनता छन्, मेरो साथमा मिडिया छ, मेरो साथमा बार एसोसिएसन छ, सिङ्गल लिगल फ्रेटर्निटी मेरो पक्षमा छ भन्ने वातावरण तपाईँले बनाउने हो भने तपाईँले जति धेरै संविधान र कानुनको पक्षमा आफ्नो निर्णय दिनुभयो र जति धेरै नैतिक धरातलमा उभिनुभयो तपाईँको समर्थक त्यति बढ्छन्। सत्तारूढ दलप्रति लोयल हुनुभयो र तपाईँले सत्तारूढ दलले मलाई केही गर्छ कि भनेर संविधान र कानुन छोडेर फैसला गर्न थाल्नुभयो भने तपाईँलाई सत्तारूढ दलले पनि च्याप्न सक्दैन। बाँकी अघि मैले भनेका सबै बार एसोसिएसन, मिडिया, पब्लिक सबै तपाईँको विरुद्धमा हुन्छन्। त्यसले गर्दा न्यायाधीशले आफ्नो ख्याति कमाउने र सुरक्षा गर्ने भनेकै अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, न्यायाधीशको सुरक्षा कवच भनेकै जनताको बल हो, बार एसोसिएसनको सपोर्ट हो। उहाँहरू अब सेना र पुलिसको घेरामा बसेर अनि सत्तारूढ दलले मलाई उपलब्ध गराउँछ, म बलियो छु भन्ने ठान्नुहुन्छ कि बार एसोसिएसनलाई, जनतालाई, प्रेसलाई, सिभिल सोसाइटीलाई अगाडि राखेर केही पर्यो भने यिनीहरूले मेरो रक्षा गर्न सक्छन् भनेर सोच्नुहुन्छ। त्यो सोचाइमा भर पर्छ। म चाहिँ के भन्छु भनेदेखि उहाँहरूले सत्तारूढ दल वा पार्लियामेन्टको डर होइन, सिभिल सोसाइटी, प्रेस र बार एसोसिएसनको डर मान्नुपर्छ र उताको डर कम गर्नका लागि यिनको सहयोग लिनुपर्छ। यसको अर्थ संविधान र कानुनभन्दा बाहिर गएर गर्नुपर्छ भन्ने होइन। कुनै पनि हालतमा आफ्नो पदीय कर्तव्य निर्वाह गर्नका लागि संविधानभन्दा बाहिर उहाँहरू जान पाउनुहुन्न। तपाईँले भने जस्तै उहाँहरू सामान्य जागिरे होइन। जागिरे र न्यायाधीश वा प्रधान न्यायाधीशको हैसियत संविधानले धेरै माथि राखिदिएको छ। त्यसैले न्यायाधीश र प्रधान न्यायाधीशको हैसियत दिएका मानिसहरूले आफूलाई जागिरे जस्तो नसम्झिकन कार्य गर्नुभयो भने यो समस्या नै आउँदैन।
यहाँले अघि भन्नुभयो निरन्तर खबरदारी गर्नुपर्छ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलनको विषयलाई भनेर भन्नुभयो। हामीले अलिकति साइकोलोजिकल कुरो पनि गऱ्यौँ। यसमा चाहिँ सर्वोच्च अदालतमा धेरै राजनीतिक मुद्दाहरू थाती छन्। संसद विघटनको मुद्दा चुनाव अगाडि त्यसमा कुनै केही हुनै सकेन। त्यस पछाडि अब सत्तारूढ दलका नेताहरूको मुद्दा, अभियोजन फिर्तासँग सम्बन्धित मुद्दाहरू पनि थाती नै छन्।
यो मैले यसमा अदालतको मूल्याङ्कन गर्न खोजेको होइन, सम्मानित अदालतको। यसमा मैले यहाँलाई सोध्न खोजेको के भने जति पनि प्रत्यक्ष राजनीतिक मुद्दाहरू अदालतमा आउँछन् नि, राजनीतिसँग जोडिएका, यसले गर्दाखेरि सरकार अर्थात् सत्तारूढ राजनीतिक दल र अदालतको बिचको सम्बन्धमा टकराव भएको देखिन्छ। जस्तो उदाहरणको लागि रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा छ। यो पटक पटक त्यो चाहिँ हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा भन्दै सर्दै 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 गयो। जिल्ला अदालतमा चलिराखेकै मुद्दा हो। महान्यायाधिवक्ताले गरेको एउटा निर्णय, त्यो अभियोजन फिर्ता लिने निर्णय ठिक हो कि होइन भनेर निर्णय दिनुपर्ने हो अदालतले। यस्ता राजनीतिक मुद्दाहरू अदालतमा धेरै आएर पनि अदालत डराउनु पर्ने भएको हो कि? जस्तो कुनै अंशबण्डाको मुद्दा हेरिराख्दा त न्यायाधीश डराउनु पर्दैन नि, तर सत्तारूढ दलको सभापतिको मुद्दा हेर्नुपर्छ। त्यसले गर्दाखेरि यो जुन राजनीतिक मुद्दाहरू अति धेरै आउने र कुनै दलको बिचमा विवाद हो भने पनि नेपाली काङ्ग्रेसको बिचमा झगडा भयो, अब फैसला दिनुपर्ने छ सर्वोच्च अदालतले। यो परिस्थितिले दल राजनीतिकरण हुनका लागि या दबावमा पर्नका लागि यिनै राजनीतिक क्षेत्रबाटै आउने मुद्दाहरूले भूमिका खेलेको छ कि, यसको कुनै दबाई छ कि?
म तपाईँले नाम लिएका विचाराधीन अघिका मुद्दाहरूमध्ये अधिकांशमा कानुन व्यवसायी भएको हुनाले म मुद्दाको मेरिटभित्र जान्न है।
मैले त्यही भएर सैद्धान्तिक कुरो यसमा चाहिँ राजनीतिक
यसको सैद्धान्तिक कुरा चाहिँ के हो अरुणजी भन्नुहुन्छ भने कुन कुरा संवैधानिक हो र कुन कुरा चाहिँ राजनीतिक हो भन्ने कुरा संसारका न्यायपालिकामा आजभन्दा 30 वर्ष अगाडि 40 वर्ष अगाडिसम्म ठुलो डिबेटको विषय थियो, स्वयं नेपालमा पनि थियो। यो संविधान आफैमा पोलिटिकल डकुमेन्ट भएको हुनाले संविधान राजनीतिभन्दा बाहिरको छँदै छैन, यो आफैमा राजनीतिक दस्तावेज हो, होइन? अनि मौलिक हकका कुरा तपाईँ जहाँ गर्नुहुन्छ, मान्छे मौलिक हक हनन भयो भनेर अदालत प्रवेश गर्छ, कानुनी हक हनन भयो भनेर अदालत प्रवेश गर्छ। त्यो हक हनन गरिदिने या त कार्यपालिका हुन्छ या त व्यवस्थापिका हुन्छ, ती दुइटै पोलिटिकल युनिट हुन्। त्यसैले तपाईँले भने जस्तो हो, यो त्यस्ता खालका मुद्दा नआइदिए हुन्थ्यो वा त्यो आएको कारणले पो बढी विवादित हो कि होइन, ती मुद्दा धेरैभन्दा धेरै आउनुपर्छ। अदालतमा मुद्दा आउनु भनेको सबैभन्दा राम्रो विषय हो कि सडकमा त्यो विषय गएन नि, अनि अदालतले निर्णय दिँदा त्यो सबैका लागि स्वीकार्य हुन्छ, त्यो कारणले हो। त्यसैले हाम्रोमा एउटा गलत भाष्य के स्थापित गरिएको छ भने इन्डियाको रिटायर चिफ जस्टिसहरू प्राय धेरैजना, मैले धेरैको सुनेको छु, फेयरवेल स्पिच हुन्छ नि, विदाई गर्ने दिन स्पिच दिँदाखेरि उनीहरूले डेटा के प्रयोग त्यहाँ युज गर्छन् भने मेरो कार्यकालमा यति प्रतिशतबाट यति प्रतिशत मुद्दा बढेको हुनाले यो अदालतप्रतिको जनआस्था वृद्धि भयो, म खुसी छु भन्छन्। हाम्रोमा ठिक विपरीत, मेरो कार्यकालमा मैले यति मुद्दा घटाएको हुनाले मैले महान काम गरेँ भन्छन्। जुन काम गर्नका लागि तिनलाई संविधानले खटाएको छ त्यो काम गर्दाखेरि अनि उनीहरूले आफ्नो पर्सनल एचिभमेन्ट, मुद्दाको लगत काटेर आफू महान हुने जुन भाष्य स्थापित गरिएको छ नि, यो नै गलत कुरा छ। अदालतप्रति जति बढी जनआस्था बढ्यो अदालतमा त्यति बढी मुद्दा जान्छन्। र हामी राजनीतिक र संवैधानिक कुरा गर्दै थियौँ, अहिले यो 30-40 वर्ष अगाडिसम्म डिबेट थियो भन्दै थिएँ मैले। हाम्रो सन्दर्भमा मनमोहनजीले गरेको विघटनको सन्दर्भमा what is political question र what is constitutional question भन्नेमा राम्रो व्याख्या गरिएको छ। तपाईँ सरी, मैले मनमोहनजीको मुद्दा भनेको छु, मैले करेक्सन गरेँ, गिरिजाप्रसाद कोइरालाको पहिलो विघटनको मुद्दा।
पहिलो विघटनको मुद्दा
अन्यत्र त्योभन्दा पहिले सेटल भइसकेको थियो, 52भन्दा अगाडि नै। विश्वनाथजी आफैले त्यो गर्नुभएको छ। अरू प्रसङ्ग विश्वनाथजीले गरेको त्यो फैसलाको म आलोचक हुँ, यद्यपि उहाँ धेरै राम्रो प्रधान न्यायाधीश हो, त्यतिको प्रधान न्यायाधीश अहिलेसम्म हामीले पाएका छैनौँ। तर त्यो भदौ 12को फैसला अहिले पनि आलोचनाको विषय हो। तर यो संवैधानिक र कानुनी प्रश्नको विषयमा उहाँले जे व्याख्या गर्नुभएको छ, उहाँले के लेख्नुहुन्छ भने यो ठ्याक्कै भाषा त त्यही नहोला, तर 95% मिल्छ, धेरैचोटि पढिएको फैसला हो यो, होइन? उहाँले के भन्नुहुन्छ भने हरेक संवैधानिक प्रश्नमा राजनीतिक प्रश्न स्वतः निश्रित भएर आउँछ। स्वतः निश्रित भएर आएका प्रश्नहरूमध्ये कुन चाहिँ राजनीतिक प्रश्न हो र कुन चाहिँ संवैधानिक हो भने सूक्ष्म आँखाले हेर्ने क्षमता न्यायालयको छ। त्यसैले त्यो सूक्ष्म आँखाले हेर्दाखेरि राजनीतिक प्रश्नलाई अलग गरेर संवैधानिक प्रश्नको मात्रै निरूपण गर्ने दायित्व यो अदालतको भएको हुनाले हामी राजनीतिक प्रश्नमा प्रवेश गर्दैनौँ, संवैधानिक प्रश्नमा प्रवेश गर्छौँ भनेर उहाँले प्रसङ्ग चाहिँ त्यो के उल्लेख गर्नुभएको छ भनेदेखि राजनीतिक प्रश्न र संवैधानिक प्रश्नलाई कसरी छुट्याउनु भयो भने हरिप्रसाद नेपाल पाल्पाको रिट निवेदक, उहाँ लोककृष्ण भट्टराई अर्को रिट निवेदक। हरिप्रसाद नेपालले त्यो रिटमा के लेख्नु भएको थियो भने काङ्ग्रेसमा डिभिजन थियो होइन, 36 र 74, अनि उहाँ 36को सांसद हुनुहुन्थ्यो, पाल्पाको सांसद हरिप्रसाद नेपाल। धमिजा काण्डको प्रतिवेदन त्यही दिन संसदमा पेश गर्ने दिन थियो सार्वजनिक लेखा समितिको तर्फबाट। सार्वजनिक लेखा समितिले त्यो प्रतिवेदन पेश गर्ने बित्तिकै गिरिजाप्रसाद कोइराला भ्रष्टाचारमा मुछिएको छर्लङ्ग देखिन्थ्यो। त्यसबाट बच्नका लागि प्रवृत्त धारणाले प्रतिनिधि सभाको विघटन गर्नुभयो भन्ने प्रश्न थियो त्यहाँ। त्यसको जवाफ दिने क्रममा विश्वनाथजीले यो व्याख्या गर्नुभएको, सार्वजनिक लेखा समितिको त्यो प्रतिवेदनमा के थियो के थिएन र त्यसले कुन राजनीतिकलाई के गर्थ्यो, असर गर्थ्यो भन्ने कुरा यो pure it's a political question, हामी त्यहाँ प्रवेश गर्दैनौँ। तर त्यो विघटन चाहिँ त्यति बेलाको 53(4 संविधानको 53(4 अनुकूल छ कि छैन भन्ने चाहिँ it's a pure constitutional question, हामी यसमा मात्रै प्रवेश गरेर हेर्छौँ भन्नुभएको छ। त्यहाँदेखि डिमार्केसन छुट्टियो हाम्रोमा। मनमोहनजीको मुद्दा पनि पछाडि त्यस्तै व्याख्या भयो। त्यसैले आजको दिनमा हाम्रो लेटेस्ट जुरिस्प्रुडेन्स के हो त संवैधानिक र कानुनी प्रश्नभन्दा हरेक संवैधानिक प्रश्नमा कानुनी के अरे राजनीतिक प्रश्न निश्रित हुन्छन्, तर राजनीतिक प्रश्नलाई छुट्याएर संवैधानिक प्रश्नको मात्रै विवेचना गर्ने त्यो क्षमता हाम्रो अदालतसँग छ। त्यो विवेक प्रयोग गर्नुपर्छ अदालतले, तर त्यस्ता प्रश्नै नआउन् भन्ने चाहिँ हामीले अपेक्षा गर्नु हुँदैन।
हामी के भन्दै आएको थियौँ भने हाम्रो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको लागि बहुमत नआउने निर्वाचन प्रणाली भयो र सरकार पनि बारम्बार फेरिएको फेरियै गर्यो यो बहुमत नआउने सिस्टमले गर्दा। त्यसले गर्दा संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, त्यो प्रधानमन्त्री र राष्ट्रपति जुन पनि हुनसक्छ, र अर्को चाहिँ निर्वाचन प्रणाली बहुमत आउने गरेको बनाउने। यो काङ्ग्रेस एमालेको 7 बुँदे समझदारीमा पनि बहुमत आउने गरेको निर्वाचन प्रणाली फेर्नलाई संविधान संशोधनको कुरा गरिएको थियो। फागुन 21 को चुनावले चाहिँ बहुमत मात्रै होइन, झन्डै दुई तिहाई बहुमत दिइसकेको छ। अहिले पनि फेरि संविधान संशोधन गर्ने भनेर सरकारले कार्यदल बनाएको देखिन्छ। सत्तारूढ दलले चाहिँ के भनेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेशको संरचनालाई पनि अलिकति हेरफेर गर्ने, स्थानीय तहमा गैरदलीय निर्वाचनको व्यवस्था गर्ने। उसको दस्तावेज बाचापत्र हेर्दाखेरि उसको संविधान संशोधनको मूल थिम त्यो देखिन्छ उसको घोषणापत्र बाचापत्रमा। नभन्दै अहिले असीम शाहको नेतृत्वमा एउटा कार्यदल पनि बनायो, अरू दलहरूले पनि प्रतिनिधि दिइसकेर पहिलो बैठक पनि बस्यो। अब राजनीतिक स्थिरताका लागि कम्तीमा यो 5 वर्ष त बहुमत आएकै छ, अनि यो राजनीतिक स्थिरताका लागि भनेर निर्वाचन प्रणाली र कार्यकारी नै फेर्नुपर्ने गरी संविधान संशोधनको औचित्य छ कि छैन? मेरो एउटा प्रश्न यो औचित्य सिद्धियो कि भन्ने लाग्छ। कम्तीमा 5 वर्ष, त्यस पछाडि अनि छलफल गर्दा हुन्छ जस्तो लाग्छ एउटा। सेकेन्ड चाहिँ न्याय क्षेत्रले संविधानभित्र यी कुराहरू संशोधन गर भनेर बारले पनि र कतिपय अवस्थामा बेन्चका प्रतिनिधिहरूले पनि सार्वजनिक ठाउँमा बोल्दाखेरि भनेको सुनिन्छ। मेरा यी दुईटा प्रश्न, राजनीतिक रूपमा यो राजनीतिक स्थायित्वको लागि गरिनुपर्ने भन्ने दलहरूले भनेको संविधान संशोधनको औचित्य कम्तीमा 5 वर्ष सिद्धेको हो कि होइन, र न्यायालयले चाहिँ अहिले के चाहेको छ, उसको माग के हो, के के विषयमा संविधान संशोधन हुनुपर्छ, महान्यायाधिवक्ताको हकमा अघि यहाँले भनिसक्नुभयो।
यसमा दुई तिनवटा कुरा अरुणजी। पहिलो कुरा, संविधानलाई लिभिङ दस्तावेज, जीवन्त दस्तावेज बनाउनका लागि यसमा पिरियोडिक संशोधन वा पुनरावलोकन अत्यावश्यक छ। हरेक संविधानले, संविधान शास्त्रमा के भनिन्छ भने मिठो भनाइ छ, कुनै पनि संविधानले आफ्नो मृत्युको कल्पना गर्दैन, गर्दै गर्दैन। पञ्चायती संविधानले नै गरेका थिएन, 46 सालको आन्दोलनले फ्याँक्यो। राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको संविधानले पनि मृत्युको कल्पना गरेका थिएन, 62-63को आन्दोलनले गर्यो। यो संविधानले पनि मृत्युको कल्पना गरेको छैन। भनेपछि यो संविधान शास्त्रको भनाइ कुनै पनि संविधानले आफ्नो मृत्युको कल्पना गरेको हुँदैन भने त्यसलाई बचाइराख्नका लागि त्यसमा निरन्तर अपडेट चाहियो नि, अनि मात्रै बाँच्छ। यो मान्छेको यो शरीर जस्तै हो, प्राकृतिक शरीर जस्तै हो संविधान पनि, होइन?
त्यसलाई नियमित अपडेट गराइन भने यो संविधानको स्पिरिट मर्छ। त्यसैले संविधान संशोधन गर्ने कुरा आफैमा प्रगतिशील कुरा हो। संविधान संशोधन आवश्यक छ। यो मुलुकको अहिले राष्ट्रिय सहमतिको विषय पनि हो, सैद्धान्तिक रूपमा यति भन्छु। दोस्रो, अब यो एउटै दलले बहुमत दिन नसकेका कारणले भन्ने भाष्य त अहिले चेन्ज भयो, अब औचित्य छ कि छैन भन्ने तपाईँको प्रश्न। यसपालिको निर्वाचनको परिणामलाई म चाहिँ यो जनरल ट्रेन्ड हो, यो सामान्य प्रवृत्ति हो भन्ने कुरा म चाहिँ मान्दिनँ। यो एक्सेप्सनल कुरा हो। परिणाम जे आएको छ जनताको त्यो स्वागतयोग्य छ, राम्रो गरे जनताले, होइन? जनमतलाई हामी सबैले कदर गर्नुपर्छ। यही जनमतको परिणामलाई हेरेर अब नेपालमा फेरि पनि अर्को दलले बहुमत ल्याउँछ यसरी नै भन्ने कल्पना चाहिँ हामीले गर्नु हुँदैन। 64 सालमा पनि माओवादीले लिएर आएकै थियो, होइन? एमाले र माओवादी छुट्टा छुट्टै लडे, पछि एक हुँदा लगभग यही थियो। त्यो ट्रेन्ड पछिल्लो निर्वाचनमा कायम रहेन, न त 64को 70मा रह्यो, न तपाईँको 72को 79मा रहेन, न त 79को अहिले 82मा नै रह्यो। त्यसैले ट्रेन्डहरू चाहिँ चेन्ज भइरहन्छन्। त्यसैले यही कारणले त्यो औचित्य समाप्त भयो भन्ने चाहिँ सकिँदैन, एक। दोस्रो, यो एक्जिक्युटिभ हेडको कुरा चाहिँ आफ्ना दृष्टिकोणहरू हुन्छन् संविधानको बारेमा, शासकीय स्वरूपको बारेमा। मेरो दृष्टिकोण यो संविधान बनाउँदाखेरि नै म संविधान सभाको ले तथाकथित एक्सपर्टको रूपमा मलाई पनि राखेको थियो, त्यो किताबमा पनि छ, होइन? त्यहाँ सहभागी भएर मैले आफ्ना विचारहरू जे राखेको थिएँ त्यो विचारमा चाहिँ म अहिले पनि अडिग छु, खास गरी यो शासकीय स्वरूप र एक्जिक्युटिभ हेडको बारेमा। नेपालमा जस्तो तपाईँ विविध भाषाभाषी, जात जाति, वर्ग क्षेत्रहरूको कम्पोजिसन छ, यो कम्पोजिसनलाई प्रतिनिधित्व गर्ने यो निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीले गर्न सक्दैन भन्ने मेरो मत हो। एक, सबैको भावनालाई समेटेर लैजानका लागि त्यसले सक्दैन भन्ने एक मेरो। दोस्रो, हामी जुन भूराजनीतिको बिचमा अवस्थित छौँ, यो अवस्थितिले सम्पूर्ण पावर चाहिँ एउटा व्यक्तिमा केन्द्रित गर्ने कुरा हाम्रा लागि ज्यादै खतरनाक हुन्छ, हानिकारक मात्र होइन, खतरनाक नै हुन्छ। त्यो कारणले पनि हुँदैन भन्छु म। तेस्रो, शक्ति सन्तुलनको सिद्धान्त जे हामीले भनेका छौँ, शक्ति पृथकीकरण र सन्तुलन, यो दुईटै सिद्धान्तको आधारमा पनि एक्जिक्युटिभ हेड डाइरेक्ट इलेक्टेड हुने कुरा चाहिँ उचित हुँदैन। यसले संवैधानिक शक्ति सन्तुलनको अवस्था जहिले पनि कायम गरिरहन सक्दैन। त्यो सन्तुलन खुस्किने बित्तिकै तपाईँ एनार्किजम आउँछ। यस्तोमा चाहिँ इलेक्टेड एनार्किजमको ठुलो खतरा हुन्छ। तपाईँ इलेक्टेड एनार्किजमसँग लड्नका लागि फेरि धेरै गाह्रो कुरा हो। मैले कतिपय प्रसङ्गमा भन्छु कि राजा ज्ञानेन्द्रको तानाशाहीसँग लड्न सजिलो थियो। यदि अब निर्वाचित सरकार निरङ्कुश भयो भने योसँग लड्न धेरै गाह्रो छ है। अन्तर्राष्ट्रिय अभ्यासहरूले पनि त्यो देखाएका छन्। त्यसैले डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड हुने कुरा हाम्रो जस्तो मुलुकका लागि हानिकारक छ, खतरनाक छ। त्यसले संवैधानिक संस्कृतिको विकास गर्दैन, संविधानवाद र कानुनको शासनलाई त्यसले स्ट्रेन्थन गर्दैन, बलियो बनाउँदैन, झन् कमजोर बनाउँछ र डेमोक्रेटिक स्पेस चाहिँ झन् खुम्चिएर जान्छ। त्यसले गर्दाखेरि हाम्रो जस्तो सोसाइटीको लागि चाहिँ पार्लियामेन्टबाट चुनिने प्रधानमन्त्री र पार्लियामेन्टबाट चुनिने राष्ट्रपति अहिले जुन व्यवस्था छ त्यो नै उचित छ, त्यसले नै उपयुक्त शक्ति सन्तुलन निर्माण गर्दछ भन्ने मलाई लाग्छ। अहिले बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुभयो, एउटा मधेस कम्युनिटीबाट हुनुभयो, होइन, यङ हुनुभयो, यो एक्सेप्सनल हो। तपाईँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर को कुरा गर्ने हो भनेदेखि यसको परिणाम अहिलेको चुनावमा उहाँ नै हुनुहुन्थ्यो होला, अर्को कुरा हो। प्रारम्भिक सङ्केत अहिले हेरौँ न, अहिले सरकारको आलोचना गर्नु हतार हुनेछ, तर प्रारम्भिक सङ्केत हेर्नुहोस् है। तपाईँ सत्तारूढ दलको तर्फबाट क्याबिनेटमा प्रतिनिधित्व गर्ने मन्त्रीलाई हटाइयो, हटाउनु पर्ने युक्तियुक्त कारण थियो होला, तर त्यो मन्त्रीलाई प्रधानमन्त्रीले एकचोटि बोलाएर तिमीले यसो गरेछौ भन्ने पनि परेन। एक, यो पनि ल स्वाभाविक रहेछ, उहाँले हटाउन भयो। दुई, 2 घन्टाको बिचमा दुईजना मान्छेहरू सिफारिस भए मन्त्रीमा। तीन, उपसभामुख एकजनालाई भनियो, एक घन्टाको बिचमा अर्कोजनालाई भनियो। यो तीनवटा घटनामा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँनिर देख्नुहुन्छ तपाईँले? पार्टी छ त्यहाँ? पार्टी त छैन त्यहाँ। भनेपछि तपाईँ यस्तो शक्ति सन्तुलनको अवस्था भएको अवस्थामा त प्राइम मिनिस्टरले मिनेटका मिनेट निर्णय गर्ने व्यवस्था बहुदलीय छ हाम्रो। भनेपछि यो सिनारियोलाई तपाईँ अब सम्झिनुहोस्, उहाँ पार्लियामेन्टबाट नचुनिएर डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुहुन्थ्यो भने अवस्था कति भयावह हुन्थ्यो होला। प्रसङ्ग आइहाल्यो तपाईँको, प्रधानमन्त्री चुनिएर बसेको पहिलो क्याबिनेटको बैठकबाट प्रतिस्पर्धी दलका नेताहरूलाई गिरफ्तार गर्ने निर्णय क्याबिनेटबाट हुन्छ। अनुसन्धान अधिकारी छ, हाम्रो कानुन छ, उसले पक्राउ पुर्जी जारी गर्नुपर्छ, अदालतको अनुमति लिनुपर्छ। जे डेमोक्रेटिक सेटअप र प्रोसेस छ नि, ती डेमोक्रेटिक सेटअप र प्रोसेसहरू त सबै लथालिङ्ग बनाइयो नि। भनिसकेपछि
यो विषयमा म जान्छु। यसमा म अलिकति तपाईँलाई एड गर्न खोजेको कहाँनिर भने, त्यसो भए रासोपाले सत्तारूढ दलले बाचापत्रमा राखेको प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेर राखेको प्रावधान नेपालको हितका लागि छैन, सही छैन। तपाईँको दृष्टिकोणमा मैले बुझेँ अहिले यो कुरा गर्दाखेरि सही छैन भन्न खोज्नु भएको। सेकेन्ड चाहिँ यत्रो मेजोरिटी भएको दलले, सरकारले संविधान संशोधनको कार्यदलै बनाइसकेको हुनाले के अनुमान गरौँ भने बाचापत्रमा लेखेअनुसार त्यतातिर संविधान संशोधन गर्न लागेको जस्तो देखिन्छ। यो कार्यदल बनाउने तरिका जुन भयो यो कतिको उचित भयो, सही भयो र त्यो जोखिम चाहिँ तपाईँले अघि भन्नुभएको जुन जोखिम छ नि, अहिले भन्दै गर्नुभएको छ, त्यो निर्वाचित तानाशाह जन्मिने खतरासहितको संविधान संशोधन हुने जोखिम बढेको हो यो कार्यदलबाट? किनभने गणित त सङ्ख्या त उहाँहरूसँग छ,
उहाँहरूको कमिटमेन्ट त बाचापत्रमा आइ नै सक्यो। एउटा दलले म संविधान यस्तो बनाउँछु भनेर इच्छा राख्ने कुरालाई अन्यथा भन्नु हुँदैन, त्यो उहाँहरूको पोलिटिकल थट हो। पोलिटिकल थटमा प्रश्न गर्न, डिबेट गर्न त पाइन्छ, तर उहाँहरूले जनतालाई त्यही भन्नुभएको छ होइन, त्यो उचित हुँदैन भन्ने हाम्रो भनाइ हो। अब त्यता जान्छ कि जाँदैन भनेर हेर्दाखेरि र प्रक्रियाको कुरा गर्दा उहाँहरूले 100 दिनभित्र यसो गर्थ्यौँ भनेर भन्नुभएको थियो। 100 दिनभित्र गर्नका लागि त्यो एउटा कार्यदल बनाउनु भएको छ, त्यसलाई पनि म अन्यथा भन्दिनँ। तर प्रतिपक्षी दलहरूले, कङ्ग्रेसले त पठाएको छैन, एमाले सहितका अरू प्रतिपक्षी दलहरूले अलि हतार गरे कि प्रतिनिधि पठाउन भन्ने मेरो यसमा भनाइ हो। किनभने त्यसको टिओआर के हो त्यो कमिटीको, अनि त्यो कमिटीमा को मान्छेले रिप्रेजेन्ट गर्यो, उहाँ जो बस्नु भएको छ असीम शाहजी, उहाँप्रति मेरो कुनै नकारात्मक टिप्पणी छैन, गर्नु उचित हुँदैन। तर यति चाहिँ मैले भनेको छु योभन्दा अघिल्लो एउटा सञ्चार माध्यममा, संवैधानिक आँखाले हेर्दा असीम शाहजी संवैधानिक साक्षरता नभएको व्यक्ति हो। मैले यो शब्द प्रयोग गरेको छु। संवैधानिक साक्षरता नभएको व्यक्तिको संयोजकत्वमा संविधान संशोधन कार्यदल, संशोधनका विषयवस्तु खुट्याउने कार्यदल बनाउने र अनि हतार हतार लामो इतिहास र अनुभव भएका दलहरूले पनि प्रतिनिधि पठाउने कुराले त्यति राम्रो गरेन भन्ने मलाई
जो चाहिँ उपसभामुखको चुनावमा तटस्थ बसेको थियो त्यही दलले पनि प्रतिनिधित्व पठायो होइन।
पठायो
तपाईँले अघि भन्नुभयो कि यो पठाउनु चाहिँ
हो। यो हतार भयो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्ने त्यो कार्यदल भनेको संवैधानिक साक्षरता भएको मान्छे अनि संविधानप्रतिको स्ट्रङ कमिटमेन्ट। म अर्को पनि कुरा भन्छु, संविधानप्रति यो रासोपा अहिलेको प्रधानमन्त्रीजीले त यो संविधानको शपथ खानु भएको छ नि, यही संविधान अन्तर्गत चुनाव लडेर आउनु भएको छ नि। अनि असीम शाहजीको योभन्दा अगाडिका पब्लिक स्टेटमेन्ट हेर्दा त उहाँ त गणतन्त्रको विरोधी हो त, उहाँको पब्लिक स्टेटमेन्टहरू हेर्दाखेरि। भनिसकेपछि सरकार संविधान बमोजिम बनेको छ, संविधान संशोधन गर्ने कार्यदलको संयोजक गणतन्त्र विरोधी छ, अनि गणतन्त्र पक्षधर राजनीतिक दलहरूले हतार हतार त्यहाँ प्रतिनिधि पठाएका छन्।
राजा आऊ।
यसलाई कसरी बुझ्ने? मेरो प्रश्न त्यहाँनिर हो। त्यसैले यो प्रक्रियाको कुरा गर्दा रासोपाको आँखाबाट हेर्दा जनतासँग उनीहरूले कमिटमेन्ट गरेका थिए 100 दिनभित्र हामी गर्छौँ भनेर, त्यो ठिकै गरे। तर हामी आम पब्लिक भएर हेर्दा र अन्य पार्टीहरूको यो हतारो हेर्दा चाहिँ यो सङ्गतिपूर्ण देखिँदैन।
यसमा मेरो अघि अर्को प्रश्न थियो कि अब न्यायालयपट्टिबाट हेर्दाखेरि चाहिँ संविधानमा संशोधन गर्नुपर्ने विषय के के हुन्? हुन त यो पुराना आइसकेकै छन्, यो विषयमा पनि थोरै केही।
यसमा मेरो यति एकदम सूत्रबद्ध कुरा छ, धेरै कुरा बोलिएको छ अरुणजी। यसमा न्यायपालिकाको अहिलेको ठुलो चुनौती भनेको हिजो कङ्ग्रेस एमाले माओवादी हुँदैदेखिको र अहिले त्यसको निरन्तरता छ, न्यायपालिकामा राजनीतिकरण छ भन्ने जुन भाष्य स्थापित छ र त्यो भाष्य जबरजस्त होइन, यथार्थ हो। न्यायपालिकालाई राजनीतिकरणबाट कसरी जोगाउने भन्ने विषयमा हामीले केही संविधानका केही धाराहरू संशोधन गर्नुपर्ने छ। त्यो भनेको संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनु उपयुक्त हुन्छ। त्यो भनेको संसदीय सुनवाईमाबाट सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशलाई अलग गरिनुपर्छ। 3 वर्ष अगाडि न्यायाधीश हुँदा पनि त्यही संसदीय सुनवाई अनि प्रधान न्यायाधीश हुँदा पनि त्यही व्यक्तिको डबल संसदीय सुनवाई, यो कहीँ पनि मिलेको छैन। यसले पार्टीहरूप्रति लोयल बन्नका लागि न्यायाधीशलाई उत्प्रेरित गरेको छ। संविधानको प्रस्तावनामा उल्लेखित स्वतन्त्र सक्षम न्यायपालिकाको भावनाको प्रतिकूल छ यो व्यवस्था, यो हटाउनु जरुरी छ। न्याय परिषदको पुनर्संरचना गर्न जरुरी छ। उच्च अदालतहरूलाई स्थानीय तह र प्रदेश तहले बनाएका कानुनको संवैधानिकताको परीक्षण गर्ने अधिकार दिनु आवश्यक छ। संविधानमै उल्लेखित भएका स्थानीय अदालतहरू भन्ने छ, त्यो कहाँ छ स्थानीय अदालत? अहिले कहीँ पनि छैन। कि संविधानबाट हटाउनु पर्यो कि चाहिँ न्यायिक समितिलाई स्थानीय अदालतको रूपमा रूपान्तरण गरेर त्यसका लागि जो जे गर्नुपर्ने त्यो संवैधानिक प्रबन्ध गर्नु पर्यो। यस्ता केही कुरा छन्। र अर्को महत्त्वपूर्ण कुरा, अहिलेको जुन संवैधानिक इजलास छ, यो संवैधानिक इजलासले लगभग आफ्नो औचित्य गुमायो। गुमाइसकेको हुनाले मेरो संविधान निर्माण गर्दैदेखिको यो महत्त्व, या त यसलाई हटाइदिउँ, अब हामी पहिलेकै अवस्थामा फर्क्यौँ होइन, या त साँच्चै संवैधानिक इजलास नै बनाउने हो र संविधानको धारा 137 ले दिएका चारवटा विवादहरू चाहिँ संवैधानिक इजलासले हेर्ने भन्ने हो भने 1 घन्टा अगाडि कुटपिट मुद्दा, 2 घन्टा अगाडि जबरजस्ती करणी मुद्दा, अघिल्लो दिन जग्गा खिचोला मुद्दा हेरेर अनि भोलिपल्ट त्यही न्यायाधीश गएर संवैधानिक इजलासमा बसेर गम्भीर संवैधानिक प्रश्नको निरूपण गर्दा त्यसले के क्वालिटी दिन्छ होला? त्यसैले मेरो स्टेट कुरा छ, या अलग्गै संवैधानिक अदालत, अलग्गै संवैधानिक अदालत नबनाउने हो भने, संवैधानिक इजलासलाई निरन्तरता दिने हो भने संवैधानिक इजलासका लागि छुट्टै न्यायाधीशहरूको नियुक्ति, उनीहरूको ती नियुक्ति हुन्छ, ती बर्खास्ती हुन्छ, अरू इजलासमा जान नपाउने, त्यो सर्वोच्च अदालतभित्रै हुने र अदालतकै प्रधान न्यायाधीशकै मातहत हुने गरियो भने मात्रै यसले औचित्य पुष्टि गर्न सक्छ। यी लगायतका धेरै विषयमा हामीले न्याय मैले भनिसकेँ, न्याय परिषदको संरचना पनि प्रश्न छन्, आलोचना छन्, त्यसलाई पनि मिलाउनु पर्नेछ।
जस्तो न्याय परिषदको संरचना,
यी केही विषयहरू छन् न्यायपालिकाको सम्बन्धमा जो संशोधन नगरी नहुने छन्।
मैले अघि अलिकति प्रश्न उतै मिसाएको भए पनि हुन्थ्यो होला यो प्रधान न्यायाधीशकैमा। यसमा भन्दाखेरि चाहिँ यो संविधानमा के रहेछ भने संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रयोजनको बैठकमा कानुन मन्त्री पनि सदस्यको रूपमा उपस्थित हुने भन्ने प्रावधान रहेछ। प्रधान न्यायाधीश अहिलेको कायम मुकायम प्रधान न्यायाधीश चाहिँ अब प्रधान न्यायाधीश छान्ने संवैधानिक परिषद बैठकमा बस्नु चाहिँ बस्नुहुन्न?
त्यो किन राखेको भने नि अरुणजी, त्यो किन राखेको भने 1 महिना पहिल्यै सिफारिस गर्नुपर्छ भन्ने राख्यौँ नि हामीले। 1 महिना पहिले त आउटगोइङ प्रधान न्यायाधीश हुन्छ नि,
त्यतिखेर प्रकाशमान बस्नुहुन्थेन मिटिङमा?
बस्नुहुन्थ्यो,
बस्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो। आफ्नै नियुक्तिको विषय छ भने चाहिँ बहालवाला चाहिँ नजाने भनेको हो, प्रधान न्यायाधीश नजाने, कायम मुकायम प्रधान न्यायाधीश नजाने भनेको हो कि आफ्नै नियुक्तिको सिफारिस गर्न चाहिँ
यसको मतलब सपना मल्ल प्रधान अबको बैठकमा बस्नुहुन्न, त्यो कानुन मन्त्री बस्नुहुन्छ त्यहाँ।
बस्नुहुन्न, कानुन मन्त्री बस्नुहुन्छ।
त्यसो गर्दाखेरि प्रधानमन्त्री, कानुन मन्त्री, सभामुख तीनजना सत्तारूढ दलको हुनुहुने भयो।
अब सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने त हो,
यो अघि हामीले जुन संविधान संशोधनको कुरा गर्दा यहाँ राजनीति हाबी हुने सम्भावना बढ्छ बढ्दैन?
अर्को पनि छ नि, 4 जना भयो नि। प्रधानमन्त्रीबाट नियुक्त विशिष्ट कानुनविद सदस्य पनि न्याय परिषदमा छ नि त।
न्याय परिषदको कुरा गर्दा संवैधानिक परिषद
संवैधानिक परिषदमा हो 4 जना हुने हुनुभयो। त्यसले गर्दा यो संरचना पनि परिवर्तन गर्नुपर्छ। यसले स्वतन्त्र न्यायपालिकाको सहज अभ्यासमा गतिरोध ल्याएको छ।
कानुन मन्त्रीले हिजो मात्रै यो पूर्वाधार अदालत बनाउन मिल्छ कि मिल्दैन, पर्ने हो कि होइन भन्ने बारेमा अध्ययन गर्नका लागि कर्मचारीहरू राखेर विभिन्न मन्त्रालयका सहसचिव राखेर कार्यदल बनाउनु भएछ। ठेक्कापट्टाका कामहरू, यो निर्माण सम्बन्धी कामहरूका विषयमा परेका विवाद मुद्दा ढिलाइ हुँदाखेरि विकासमा डिस्टर्ब भयो, त्यस कारणले छुट्टै अदालत भनेर हामीसँग प्रशासकीय अदालत, उपभोक्ता अदालत भने जस्तो यो पनि न्यायपालिकामाथिको अधिकारलाई केही कटौती गर्छ यसले कि यो राम्रै अध्ययन गर्न खोज्नु भएको हो? यो
यस्तो के यो रुल अफ लको एउटा महत्त्वपूर्ण सिद्धान्त के छ भने every dispute should be hearing by the general court. हरेक विवादको निरूपण गर्ने सामान्य अदालत, यो चाहिँ बेसिक प्रिन्सिपल हो के कानुनको शासनको। अब त्यसका अतिरिक्त अरू बनाउनु पर्यो भने संविधानले नै भन्नुपर्छ। त्यही भएर हामीले संविधानमा के भन्यौँ भने विशिष्टीकृत मुद्दाहरू हेर्नका लागि विशिष्टीकृत अदालतहरू बनाउन सकिन्छ भनेर, अनि विशेष अदालत भ्रष्टाचार हेर्न, उपभोक्ता अदालत उपभोक्ताको हेर्न बनायौँ, होइन, बाल अदालत हामीले बनायौँ।
बाल अदालत बनाइयो।
त्यसैले अब हरेक विषय त विशिष्टीकृत हो नि त। तपाईँको यो सार्वजनिक खरिदको कुरालाई विशिष्टीकृत अदालत पूर्वाधारको कुरालाई चाहिन्छ भनेर उहाँले कानुन मन्त्रीजीले भन्नुभयो भने कानुनको विद्यार्थी हो। अब यसरी हरेक कुरालाई विशिष्टीकृत अदालत भनेर लैजाने हो भने त जनरल कोर्टको कन्सेप्ट नै समाप्त हुन्छ, जो रुल अफ लको पहिलो सिद्धान्त हो।
एकचोटि कल्पना गरौँ, ब्याङ्क सम्बन्धी मुद्दा हेर्ने एउटा,
ब्याङ्क सम्बन्धी मुद्दा हेर्ने छुट्टै होला, होइन, कालो बजार सम्बन्धी मुद्दा हेर्ने छुट्टै होला, साइबर सम्बन्धी मुद्दा हेर्ने छुट्टै होला। त्यसले त अदालतको शक्तिलाई क्षयीकरण गर्छ, यो राम्रो होइन। त्यसभित्रको अन्तर्य चाहिँ उहाँको सदाशयता त्यो हो जस्तो लाग्छ मलाई। विवादको निरूपण चाँडो होस् भन्ने कुराबाट यो आएको होला। विवादको निरूपण चाँडो गर्नका लागि विषय पछिका अलग अलग अदालत चाहिँदैन, जनशक्ति पर्याप्त, बजेट पर्याप्त र कार्यविधि कानुनमा संशोधन गरिदियो भने यो समस्याको समाधान हुन्छ। त्यसैले कानुन मन्त्रीजीको त्यो कुरा चाहिँ चाँडो सुनवाई होस् भन्ने आशयबाट आएको होला। त्यो चाहिँ संविधानको स्पिरिटसँग चाहिँ मिल्दैन, हरेक विषयका लागि छुट्टा छुट्टै अदालत बनाउने कुरा चाहिँ।
यसमा तपाईँ संवैधानिक कानुनको विद्यार्थी र विज्ञ पनि भएको हिसाबले मैले तपाईँलाई यो सोधेको, यो निर्णय गर्ने कसले, यो यस्तो अदालत चाहिन्छ कि चाहिँदैन भन्ने निर्णय गर्ने चाहिँ कार्यपालिका अर्थात् सचिवहरूले गर्ने हो कि यसमा न्यायपालिकाको पनि केही हिस्सेदारी चाहिन्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने
ल चाहिन्छ भन्नुभयो अरे भोलि मानिलिउँ त्यो कार्यदलले 15 दिनभित्रमा गर्नु भनेर उहाँले कार्यदेश दिनुभएको छ, 15 दिनभित्र उहाँले चाहिन्छ भन्नुभयो भने यो चाहिन्छ कि चाहिँदैन भनेर गर्ने को कि यो अदालतले निरूपण गर्छ पछि मुद्दा पर्छ?
यस्तो कानुन बनाउने एक्सक्लुसिभ राइट पार्लियामेन्टको, पार्लियामेन्टमा त्यो लिएर जाने एक्जिक्युटिभको सैद्धान्तिक रूपमा हेर्दा होइन। तर जहाँ न्याय सम्पादन र न्याय प्रशासन दुईटा कुरा, न्याय सम्पादन र न्याय प्रशासनसँग सम्बन्धित कुनै पनि कानुन आउँछ भने संसारभरि नै जुडिसियरीको प्री एप्रुभल लिने प्रचलन छ। न्याय प्रशासन ऐनमा संशोधन पार्लियामेन्टले गर्छ, त्यो उसको अधिकार हो, तर त्योभन्दा पहिला सर्वोच्च अदालतको फुल कोर्टले हेर्छ। सर्वोच्च अदालत नियमावली एक्सक्लुसिभली सुप्रिम कोर्टले हेर्छ, अनि त्यस पछाडि एक्जिक्युटिभले राजपत्रमा प्रकाशित गर्छ। भनेपछि अदालत स्थापना गर्ने, अदालतको अधिकार क्षेत्र वृद्धि गर्ने वा सङ्कुचन गर्ने कुरा यो चाहिँ न्याय सम्पादनसँग प्रत्यक्ष जोडिएको विषय हुनाले यो पहिला जुडिसियरीको प्री एप्रुभल चाहिन्छ। अहिले त अध्ययन गर्नसम्म कार्यदल बनाएको भनिएको छ, यसलाई त्यति धेरै आपत्ति नमानौँ। त्यो कार्यदलले अध्ययन गर्दा पनि त्यहाँ अब कानुनको सिद्धान्तहरू बुझ्ने कानुन मन्त्रालयका सचिवजीहरू हुनुहुन्छ होइन, उहाँहरूले संविधान सम्मत के हुन्छ के हुँदैन भनेर बुझेर राम्रै प्रतिवेदन दिनुहोला। अहिलेलाई यसको नियतमै प्रश्न नगरिहालौँ, छिटो छरितो न्याय सम्पादन होस् भन्ने हिसाबले त्यसलाई सोचिएको होला भन्ने मलाई लाग्छ।
एउटा प्रश्न अलिकति लामै खालको प्रश्न छ मेरो। मेरो प्रश्न चाहिँ कार्की आयोगमाथि छ। यो अघि अलिक राजनीतिक कुराहरूभन्दा धेरै एकाडेमिक र न्यायिक कुराहरू हुन् भनेर मैले यो प्रश्न नसोधिकन बसेको। अब यसमा त मुद्दा पनि तपाईँले अब केपी ओलीको मुद्दा पनि हेरिराख्नु भएको हुनाले कति कुराहरू त बोल्न नमिल्ला, यसमा पनि खालि सैद्धान्तिक कुरा सोध्छु। यो कार्की आयोगको प्रतिवेदन विवादमा पर्यो। जस नेपालले पनि पहिले लेखेको थियो कार्कीजी स्वयंमाथि नै मुद्दा परेको रहेछ र उहाँको निष्पक्षतामाथि प्रश्न उठ्छ, राजीनामा दिने नदिने अर्थात् उहाँ हट्ने नहट्ने भन्ने कुरो अदालतले भन्नु मिल्दैन, नैतिकता आफूले विचार गर्नुपर्ने कुरा हो भन्ने स्पिरिटमा अदालतले निर्णय गरेको रहेछ। नैतिकता भएको भएदेखि यो छोड पार्सियालिटीमाथि प्रश्न उठ्छ, म छोडिदिन्छु भन्दा पनि हुने गरेको एउटा फैसला आएको रहेछ उहाँकै आयोगले काम गरिराखेकै बेलामा। केपी ओली र रमेश लेखकलाई अघि यहाँले भने जस्तो क्याबिनेट बैठकबाट समातियो, अनि सिडिओलाई हाजिर जमानीमा छोडियो, अरूलाई अरूको हकमा जो गोली चलाउने ठाउँमा थिए भनाइ पनि के भने सिडिओको आदेशले गोली चल्छ, गोली पुलिसले चलाउँछ भन्ने हिसाबले हेर्दाखेरि गोली चलाउनेहरू कसैलाई पनि समातेको छैन। कार्की स्वयं त्यही कार्की आयोगकै प्रतिवेदनमा प्रहरी कर्मचारी सेनाका अधिकारीहरूलाई पनि त्यो उसमा कारबाहीको सिफारिस गरिएको छ। उनीहरूलाई एउटा समिति बनाएर अनि उनीहरूमाथि कारबाही गर्ने भन्यो, समिति पनि बनाइएको छैन। समितिमाथि फेरि अर्को समिति किन बनाउनु पर्यो? अनि यो चयनमुखी तरिकाले जस्तो विपक्षीलाई फेरि अब यो कस्तो भने मरेको बाघको जुङ्गा उखेल्ने भने जस्तो, अब सुन्दाखेरि त्यो सिडिओलाई थुन्यो भने हामी काम गर्न सक्दैनौँ भनेर कर्मचारीले नै विरोध गरेको कारणले हाजिर जमाना छोडेको भन्ने पनि अपुष्ट सुनिन्छ। सेना प्रहरीलाई चलायो भने पनि त्यही खालको रियाक्ट आउला भनेर नचलाएको जस्तो सुनिन्छ। ओली र रमेश लेखकलाई त यसै पनि चुनाव हारेका यी अब यिनीहरूलाई चलाउँदा त के हुन्छ र भन्ने तरिकाले पो चलाएको हो कि यो कार्की आयोगको प्रतिवेदनको हैसियत के हो अनि यो त्यसलाई टेकेर सरकारले गरेको व्यवहारले के सन्देश दिन्छ? यो नसक्नेलाई समाउने अनि अब यो यत्तिकै ढिसमिस गर्ने स्थितिमा सरकार गएको हो कि जस्तो देखियो नि, यो त भुक्ने कुकुर जस्तो मात्रै देखियो त। यसलाई तपाईँ अलिकति कसरी एनालाइसिस गर्नुहुन्छ?
तपाईँको प्रश्नभित्रै जवाफ आइसक्यो है।
यस्तो त्यही त, यसलाई चाहिँ
त्यसले गर्दा यसलाई यसो के यसको लिगल स्ट्याटस के हो भन्दा लिगल स्ट्याटसको बारेमा दुईचोटि हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ। एउटा सबभन्दा पहिला धेरै चर्चामा नआएको फैसला गरेको दासढुङ्गा हत्याकाण्डको सम्बन्धमा। दासढुङ्गा हत्याकाण्डको सम्बन्धमा अमर लामालाई चितवन जिल्ला अदालतमा ज्यान मुद्दा चलिसकेको थियो। त्यतिखेरको प्रमुख प्रतिपक्षी दलले त्यो प्रचण्डराज अनिलको सिफारिसलाई मान्दिन, अर्को आयोग गठन गर्नुपर्छ भनेर आन्दोलन गर्यो, धनजनको पनि क्षति भयो। अनि त्यो अर्को आयोग अब गठन गर्न मिल्ने कि नमिल्ने र त्यो आयोगको टिओआर के हुने भन्ने भयङ्कर विवाद हो। काङ्ग्रेस र एमालेको बिचमा सहमति भयो अर्को आयोग गठन गर्ने, प्रचण्डराज अनिलको ठाउँमा अर्को आयोग गठन गर्ने। अनि त्यसको संयोजक कसलाई बनाउने भन्दा तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश त्रिलोक प्रताप राणालाई बनाउने, जो पछि प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँलाई बनाउने भन्ने सहमति पनि भयो। सहमति भइसकेपछि अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई काममा खटाउनको लागि राजाकैमा जानु पर्थ्यो, अहिले जस्तो थिएन व्यवस्था। अनि राजा कहाँ सिफारिस भयो, सिफारिस भएपछि दरबारले प्रश्न उठायो। प्रश्न के उठायो भने ल मदन भण्डारीको हत्याको सम्बन्धमा त अमर लामा समेत 7 जना प्रतिवादीलाई चितवन जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। त्यो अदालतमा मुद्दा विचाराधीन भइरहेको बेलामा फेरि अर्को प्यारलल आयोग बनाउँदाखेरि त्यो आयोगले अमर लामालाई निर्दोष साबित गर्ला वा अमर लामालाई नै दोषी हो भन्ला, त्यो चितवन जिल्ला अदालतले कम्पिटेन्ट कोर्टले हेर्ने हो कि यो राजनीतिक प्रकृतिको आयोगले हेर्ने हो? यसले स्वतन्त्र न्यायपालिकामा प्रश्न उठाउँदैन भन्ने प्रश्न दरबारले गर्यो। साँच्चै गहिरो र गहन प्रश्न थियो त्यति बेला। लकिली त्यो बेलाको संविधानमा 47 सालको संविधानको धारा 88(5) मलाई अहिले पनि कण्ठै छ। हामीले एउटा सेफ्टी भल्भ राखेका थियौँ कि यो संविधानमा त्यो पनि राखेनौँ हामीले। त्यो सेफ्टी भल्भ के थियो भन्नुहुन्छ भने सर्वोच्च श्री 5ले सोधेको संवैधानिक प्रश्नको मा राय व्यक्त गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई हुनेछ भन्ने थियो, एडभाइजरी ओपिनियन भन्ने थियो। हामीले राजाले खतम गरे भनेर त्यो हटाइदिउँ, त्यो व्यवस्था थियो भने अस्ति तपाईँको विद्यादेवी भण्डारीको नाम चट्ट काटेर रामचन्द्र पौडेल लेखेर सही गरेर लज्जास्पद अवस्था आउने थिएन। एकचोटि सर्वोच्चलाई सोधे भए हुन्थ्यो होइन, नागरिकता विधेयकमा त्यस्तो भयो नि। त्यसपछि राजाले त्यो सरकारले सिफारिस गरेर त्रिलोक राणा आयोगले राजाले सर्वोच्च अदालतलाई सोधेर पठाए। विश्वनाथजी आफै संविधान बनाएको मान्छे, विश्वनाथजीले 11 जनाको फुल बेन्च राख्नुभयो इजलासमै। त्यो इजलास बस्नुपर्ने विषय थिएन त्यो।
इजलासमै राख्नुभयो, बहस भयो, एमिकस क्युरीबाट भयङ्कर धुरन्धर बहस भएर त्यसले के भन्यो भने यस्तो प्रकारको सरकारले गठन गर्ने आयोगको हैसियत प्रशासनिक र कार्यपालिकीय प्रकृतिको हुने हुनाले अदालतमा विचाराधीन विषय र अदालतको क्षेत्राधिकारको विषयमा त्यो प्रवेश गर्न पाउँदैन। जुन जुन प्रतिवादीका विरुद्धमा अदालत चलेको छ त्यो विषयमा त्यो आयोगले हेर्न पाउँदैन। त्योदेखि बाहेकको अन्यको संलग्नता छ कि छैन भनेर हेर्नसम्म पाउँछ। त्यो हेऱ्यो भने पनि त्यसले हेरेको कुरा फाइनल हुँदैन, त्यो पूरक अभियोगको रूपमा फेरि साधिकार निकायमा लैजानुपर्छ भनेर यस्तो राम्रो व्याख्या गर्यो सर्वोच्च अदालतले। पछाडि अब यो सुन्ने मान्छेलाई धेरै थाहा छैन, जेनजी पुस्ता आएको छ नि भनेर पनि मैले यो लिएर आएको यो प्रसङ्ग। 62-63को आन्दोलन भयो। 62-63को आन्दोलनमा गृह राज्य मन्त्री कमल थापा, रायमाझी आयोग बन्यो। रायमाझी आयोगले कमल थापा सहितलाई कारबाही गर्नुपर्छ भन्यो। तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्की उहाँलाई समेत कारबाही गर्नुपर्छ भनेर सिफारिस गर्यो। अनि निर्वाचन कानुनमा संशोधन गरेर के राखियो भने रायमाझी आयोगलाई दोषी ठहर गरेका व्यक्ति चाहिँ निर्वाचनमा उठ्नका लागि अयोग्य हुनेछन् भन्ने राखियो। संशोधन लिएर आयो, सुप्रिम कोर्टमा च्यालेन्ज भयो। सुप्रिम कोर्टमा च्यालेन्ज हुँदाखेरि अनुप्रास शर्मा त्यस्तो डेमोक्रेट मान्छे, उहाँले हेड गर्नुभएको 5 जनाको इजलासले व्याख्या के गर्यो भने ल त्यो आयोग भनेको त सूचना सङ्कलन र तथ्य सङ्कलन गर्ने पो हो त, त्यसले जाहेरीको हैसियत पनि राख्दैन। त्यसो भएको हुनाले त्यो आयोगको प्रतिवेदनका आधारमा कसैलाई दोषी ठहर गर्न त यो अदालतको क्षेत्राधिकारको इन्क्रोचमेन्ट हो। कोही व्यक्ति दोषी हुने वा नहुने भन्ने कुरा स्वतन्त्र न्यायपालिका भएको मुलुकमा न्यायपालिकाको विषय हो। एक अर्को, संविधान सभाको सदस्यको योग्यता निर्धारण गर्ने पार्लियामेन्टले हो, त्यो आयोगले गर्छ र योग्यता निर्धारण संसारभरि नै यो पार्लियामेन्टको अधिकार हो। त्यसैले यो पार्लियामेन्टको अधिकार पनि इन्क्रोचमेन्ट भयो, जुडिसियरीको अधिकारको पनि इन्क्रोचमेन्ट भएको हुनाले त्यो संशोधित कानुनको दफा चाहिँ गैर संवैधानिक ठहर हुन्छ भन्नुभयो र कमल थापाथी चुनाव हुनु मकवानपुरबाट। पछि विपिन ढकाल, अघि तपाईँ भन्दै हुन्थ्यो कार्की आयोगको सम्बन्धमा विपिन ढकालको मुद्दामा पनि यही व्याख्या भयो। भनेपछि कार्की आयोगको प्रतिवेदनको लिगल स्ट्याटस के हो भन्दा त्यो तथ्यहरूको सङ्कलन गरिएको एउटा डकुमेन्ट मात्रै हो।
त्यो अदालतको फैसलाले नै भनेकै छ।
त्यो अदालतको फैसला भनेको छ। त्यसैले त्यसका आधारमा कसैलाई दोषी ठहर गर्न वा इन्भेस्टिगेसन गर्नका लागि पनि जाहेरी पनि होइन। त्यो अनुसन्धान अधिकृतले रेफरेन्सको रूपमा त्यो लिन सक्छ, त्यति मात्रै हो। त्यसैले त्यस्तो प्रतिवेदनलाई क्याबिनेटले गठन भएको पहिलो क्याबिनेटले जसरी निर्णय गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरियो, यो त एकदमै गैर संवैधानिक र गैर कानुनी हो। यस्ता प्रकृतिका आयोगहरूले प्रचलित कानुनले स्थापना गरेका कानुनी र संवैधानिक संरचनाहरूको क्षेत्राधिकारमा थिचोमिचो गर्न पाउँदैन।
अनि फेरि उहाँहरूलाई समातेपछि सिडिओलाई चाहिँ किन छोडिदिएर छ त?
अब त्यसमा त के परिभाषा गरेछन् भने त्यो आफैमा गलत हो। त्यो बुँदा नम्बर ख, क र खमा 13 गतेको क्याबिनेटको बैठकको 2 को प्रकरण खमा सुरक्षाकर्मीको सम्बन्धमा छुट्टै समिति बनाएर अध्ययन गर्ने भनेर भनिएको छ। अनि सिडिओ भनेको त सुरक्षाभित्र परिगयो नि, जिल्ला सुरक्षा समितिको अध्यक्ष हुन्छ भनेर त्यो परिभाषाका आधारमा टेक्निकल कुरा चाहिँ त्यो, यथार्थ कुरो त सार्वजनिक भएकै छ। सबै प्रशासकहरूले अब प्रचलित कानुन बमोजिमको अख्तियारी प्रयोग गर्दाखेरि ज्यान मुद्दा लाग्ने हो भने हामी कोही पनि काम गर्दैनौँ भनेर भनेका कारणले उहाँलाई स्केप गरे हो।
अनि त्यसो भए त्यो गोली चलाउने माथि अब यो सरकारले कारवाही गर्दैन? यो पुरै ठुल्ठुलो कुरा गरेर चुनाव जितेको त
अनि अब गोली चलाउने तपाईँ कार्की आयोगको रिपोर्टले त गोली चलाउने को हो भन्ने चिन्नै सकिन भनेको छ नि। तपाईँले त्यो प्रसङ्ग हेर्नु भएको छ कि छैन है? कसको आदेशले र कसले गोली चलायो भन्ने कुरा नेपाल प्रहरीले उपलब्ध गराएको सूचनामा हामीले प्राप्त गर्न नसकेको हुनाले भनेको छ। कसले गोली चलायो नि थाहा छैन कार्की आयोगलाई, गोली चलाउने थाहा छैन, त्यही गोलीले मान्छे मारिस भनेर लेखक र ओलीलाई चाहिँ लगिसक्यो मुद्दा।
ओलीले।
स्वयं आयोग भन्छ कसले गोली चलायो मलाई थाहा छैन र कसको आदेशले चलायो मलाई थाहा छैन भन्छ। अनि प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएको भन्ने कुरा पनि स्थापित भएन पनि भन्छ त्यही आयोगले।
अनि मनसाय पनि नदेखिएको हुनाले पनि भन्छ।
भन्छ। भनेपछि एकदमै प्रतिशोधपूर्ण कुरा हो भन्ने कुरा त स्थापितै छ।
अब यो त्यसमा यो कार्की आयोग ढिसमिस हुन्छ यो प्रतिवेदन।
होइन, दण्डहीनता चाहिँ मौलाउनु हुँदैन। हामी संविधान र कानुनको विद्यार्थीले इम्प्युनिटीको पक्षमा वकालत गर्नु हुँदैन। कार्की आयोग आफैमा इम्पार्सियल छैन, होइन? यो पूर्वाग्रह र प्रतिशोधपूर्ण डकुमेन्ट छ। यसलाई रिफरेन्समा लिएर अर्को छुट्टै आयोग बनाएर मेरो सर्वोच्च अदालत कसले जलायो भन्ने मैले जानकारी पाउनु पर्दैन? मेरो राष्ट्रपति कार्यालय, मेरो सिंहदरबार कसले जलायो प्रत्येक नेपाली जनतालाई जानकारी दिनु पर्दैन? अनि ती जो मरे विद्यार्थीहरू, कसको आदेशले ती विद्यार्थीहरू मरे भन्ने कुरा नेपाली जनतालाई जानकारी दिनु पर्दैन? यो त लगभग संसारमै नभएको अपराध र विध्वंस भएको छ नि त हाम्रो मुलुकमा। त्यसैले यस्तो अक्षम्य क्रूर अपराध र विध्वंसको जानकारी पाउने अधिकार यो पुस्ताले मात्रै होइन, हाम्रा सन्तान दर सन्तानलाई त्यो हक हुनेछ। त्यो भावनाले त्यो त पत्ता लगाउनै पर्छ, तर यस्तो खालको पूर्वाग्रहपूर्ण कार्की आयोगबाट त्यो सम्भव थिएन, जो कुरा पुष्टि भयो। स्वतन्त्र, सक्षम र नैतिकवान मान्छेहरूको आयोग बनाएर ती सबै कुरा ल्याउनुपर्छ र सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय र हाम्रो सिंहदरबार जलाउने अपराधीहरूको अनुहार र नाम नेपाली जनताले जान्न पाउने हक राख्दछन्, त्यो हक मेटिनु हुँदैन।
अन्तिममा तपाईँले अब मिडियामा बोल्दै आउनुभएको, यो सरकारको काम गराई अब अहिले मूल्याङ्कन गर्ने बेला त भएको छैन भन्नुहुन्छ, तर बिहानले दिउँसो देखाउँछ भने जस्तो यो एकाध हप्ताको अहिले बनेको सरकारको काम गराई पारा एउटा कानुनविद संविधानविदको नजरबाट हेर्दाखेरि कस्तो देखिराख्नु भएको छ भन्ने अन्तिम क्वेसन गरेर म क्लोज गर्छु।
डेमोक्रेटिक नर्म्स र भ्यालुजलाई गभर्मेन्टले पछ्याइराखेको छैन, मेरो प्रारम्भिक टिप्पणी त्यति नै हो। र डेमोक्रेसीको स्पेस खुम्चिन्छ कि भन्ने चिन्ता छ, जनताको प्रश्न गर्ने हकमाथि नियन्त्रण लाग्छ कि भन्ने प्रारम्भिक लक्षणहरू देखिएका छन्, त्यस्तो नहोस्।
धन्यवाद संविधानविद टीकाराम भट्टराईज्यू, हामीलाई समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
यो अवसरको लागि जस नेपाललाई पनि धन्यवाद।